नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै एकदम ठिक छ।
बजारले त कति दुःख दिएको है।
दुःख पनि दिन्छ, सुख पनि दिन्छ होइन। बजार हो, बजारको प्रवृत्ति देखिरहेछ।
लामो समय यो तारतम्य मिलाउन तपाईँ र मेरो भेटको लागि धेरै सङ्घर्ष गर्नु पर्यो।
धेरै टाइम भयो है, हामीले प्लान गरेको त 2-3 महिना अगाडिदेखि नै थियो। जुर्नुपर्ने रहेछ, आज जुरेको छ होइन। खुसी लाग्यो मलाई पनि यसरी कुरा गर्न पाइयो अनि पोडकास्टको पहिलो गेस्ट हुन पनि पाइयो होइन, त्यसमा म खुसी छु। तपाईँलाई, नेप्से ट्रेडिङलाई thank you.
विशेष गरी यो मिलाउनलाई तपाईँसँग पनि हेल्प लियौँ हामीले, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
केही डिजाइनको पाटोमा पनि तपाईँले हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
खास अलिकति म विषयवस्तुतर्फ केन्द्रित हुन्छु सुभाष सर। खास मार्केट के हो के हो, मान्छेलाई कस्तो अलमल बनाइदिने क्या?
मार्केटले अलमलै बनाउने हो होइन। अलिकति क्लियर भयो, सबै कुरो अलरेडी थाहा भयो, मार्केट यस्तै नै हुन्छ भन्ने भयो भने मार्केटमा त्यति मजा पनि हुँदैन कि। मलाई चाहिँ राकेश झुन्झुनवालाको कोट धेरै याद आउँछ कि, त्यही भएर चाहिँ मार्केट is like woman होइन, it's mysterious, it's volatile, it's commanding भनेर जुन भनेको थियो नि राकेश झुन्झुनवालाले, मार्केट पनि त्यस्तै नै हो कि। मार्केट चाहिँ उसले वुमनसँग चाहिँ कम्पेयर गरेको थियो होइन। त्यो भनेको नराम्रो होइन, तर मार्केट र वुमनको ब्युटी नै त्यही हो कि। फेरि मार्केट मार्केट जस्तो किन छ भन्दाखेरि यही तिनवटा क्यारेक्टरले गर्दा नै मार्केट मार्केट जस्तो छ, मार्केटको मजा छ होइन। यो चाहिँ मार्केट चाहिँ अलिक कमान्डिङ टाइपको हुन्छ कि, डिसिप्लिनमा राख्न खोज्छ होइन, अलिक अटेन्सन खोज्छ जसरी महिलाहरूले खोज्छन् त्यस्तै नै छ। तर मार्केटलाई चाहिँ कन्ट्रोल अथवा महिलालाई कन्ट्रोल गर्नुभन्दा चाहिँ अलिकति बुद्धिमत्तापूर्वक चाहिँ उसँग चाहिँ ह्यान्डल गर्न सिक्नुपर्छ भनेर चाहिँ मार्केट चाहिँ एउटा कमान्डिङ टाइपको हुन्छ भनेर भनेको थियो होइन। अर्को भनेको चाहिँ मिस्टेरियस हुन्छ कि मार्केट र वुमन भनेको चाहिँ उनीहरूलाई बुझ्न त्यति सजिलो तरिकाले बुझ्न सकिँदैन, मार्केट पनि बुझ्न अलिकति गाह्रै नै हुन्छ होइन। अनि भोलाटाइल हुन्छ मार्केट होइन। एउटा कुनै न्युज अथवा केही इम्प्याक्टले चाहिँ मार्केट प्रभाव पारिदिइहाल्छ।
तत्काल प्रभाव पारिदिइहाल्छ।
यो लगानीकर्ताको फियर एन्ड ग्रिडमाले गर्दाखेरि चाहिँ मार्केट तलमाथि हुन्छ। महिलाहरूको पनि मुड स्विङ चाहिँ चाँडो चाँडो हुन्छ भनेर चाहिँ उसले त्यसरी कम्पेयर गरेको थियो कि। तर यो भनेको चाहिँ नराम्रो तरिकाले कम्पेयर गरेको होइन वुमनसँग होइन। त्यो भनेको चाहिँ राम्रै नै हो। त्यो महिलाहरूको ब्युटी भने त्यही हो, मार्केटको ब्युटी पनि त्यही हो। मिस्टेरियस छैन भनेदेखि त्यति मजा हुँदैन नि लाइफमा पनि। तपाईँसँग जोडिएको महिला अथवा वाइफ चाहिँ मिस्टेरियस छैन, भोलाटाइल छैन, कमान्डिङ छैन भनेदेखि त्यति लाइफमा मजा हुँदैन कि। त्यो चाहिँ बुझ्नलाई चाहिँ केही न केही बाँकी रहोस् होइन, र प्रेडिक्ट गर्न नसकियोस्, त्यही नै मजा हो नि त। मार्केटको पनि मजा त्यही हो, मार्केट त्यस्तै नै हुन्छ।
ठुलाले पनि गुमाउँछन् रे, विज्ञले पनि गुमाउँछन् रे, विज्ञले पनि कमाउँछन् रे, साधारणले पनि कमाउँछन् रे।
हो।
यो मार्केटको भरै छैन, मार्केटमा चाहिँ जसले पनि कमाउन सक्छ, कस्तोले चाहिँ कमाउँछ भनेर एकदम कन्फ्युज हुने परिस्थिति पनि सृजना भएको भनेर विश्लेषण हुने गरेको छ मार्केटको बारेमा। तपाईँलाई के लाग्छ?
मार्केट चाहिँ अब केला विज्ञ भन्ने कुराहरू हो होइन। म धेरै पढ्छु, मैले मार्केटको एनालाइसिस धेरै गर्छु भन्दैमा मैले कमाउँछु नै भन्ने हुँदैन होइन। सर्ट टर्मको लागि त आफूले सोचेको अनुसार नहुन पनि सक्छ नि त मार्केटमा होइन। तर हामीहरूले हिस्ट्री हेर्छौँ भन्दाखेरि मार्केटमा चाहिँ धेरै विज्ञहरू विद्वानहरू छन् नि, उनीहरूले पनि गुमाएकै छन् होइन। एक टाइममा गुमाएर पछि आफूलाई अपग्रेड गर्दै अनुभव लिँदै कमाएका हुन्। तपाईँलाई चाहिँ म एउटा इक्जाम्पल दिन्छु होइन। दुईवटा साइन्टिस्ट, विश्वप्रख्यात साइन्टिस्टहरू सर आइज्याक न्युटन र अल्बर्ट आइन्स्टाइनले पनि मार्केटमा कुनै समयमा गुमाएको थियो उनीहरूको बेलामा चाहिँ। सर आइज्याक न्युटन चाहिँ अब ग्राभिटेसनल फोर्स होइन, लज अफ मोसनको मा चाहिँ त्यत्रो ठुल्ठुलो सिद्धान्तहरू फर्मुलाहरू दिएको वैज्ञानिक हो नि त। मलाई स्कुल पढ्दाखेरि न्युटन जतिको ठुलो वैज्ञानिक कोही छैन जस्तो लाग्थ्यो। कलेज पढ्दाखेरि चाहिँ अल्बर्ट आइन्स्टाइन जस्तो ठुलो वैज्ञानिक कोही छैन जस्तो लाग्थ्यो कि। उनीहरू पनि उनीहरूको एकदम ठुलो नै वैज्ञानिकहरू हुन्।
अहिले हेर्दा, अहिले रिसर्च गर्दा उनीहरूले पनि गुमाएका रहेछन् भन्दा चाहिँ
उनीहरूको समयमा अब मार्केटमा लागिसके पछाडि उनीहरूको पढ्दै जाँदाखेरि त्यो देखिन्छ, उनीहरूले पनि मार्केटमा चाहिँ गुमाएको रहेछ होइन, त्यति विद्वान वैज्ञानिकहरूले पनि। 1720मा चाहिँ तपाईँको सर आइज्याक न्युटनले चाहिँ एउटा सेयरमा चाहिँ उसले चाहिँ इन्भेस्ट गरेको थियो होइन। त्यो बेला चाहिँ सुरुमा चाहिँ उसले चाहिँ 7,000 पाउन्ड चाहिँ प्रफिट गर्यो।
उसले जुन स्टकमा लगाएको थियो त्यो चाहिँ फेरि उसले चाहिँ बेचिसके पछाडि फेरि बढ्न थाल्यो, ऊ बहकाउमा पऱ्यो होइन। त्यस पछाडि चाहिँ उसले चाहिँ आफ्नो ऊ चाहिँ सबै पैसा चाहिँ फेरि त्यही स्टक किन्न पुगे। त्यसपछि चाहिँ उनले चाहिँ अहिलेको मूल्यअनुसार 13 लाख डलर चाहिँ गुमाएका थिए। त्यो भनेको चाहिँ साउथ सी भन्ने एउटा स्टक थियो होइन। साउथ सीमा बबल आयो, जुन बेला चाहिँ प्रमोटरले बेचिरहेका थिए र मार्केट चाहिँ एकदमै बबल क्रिएट हुन लागिरहेको थियो। ए बेचिसकेपछि त बढेको छ बढेको छ, मैले त हतार गरेको छु कि जस्तो लाग्यो। उनले चाहिँ त्यसपछि आफ्नो सबै पैसा त्यसमा खनाए र त्यस पछाडि त्यो बबल फुट्यो र उनले लगभग 13 लाख डलर पाउन्ड चाहिँ त्यो बेलाको पैसा चाहिँ उनले गुमाउनु पुगेका थिए। अल्बर्ट आइन्स्टाइनको हिस्ट्री पनि त्यही छ। उनले चाहिँ फिजिक्समा नोबेल प्राइज जितेको हो नि त। त्यो चाहिँ 1921मा चाहिँ उसले फिजिक्समा नोबेल प्राइज जितिसके पछाडि चाहिँ उनले चाहिँ आफ्नो अधिकांश पैसा चाहिँ स्टकमै लगाए। त्यस पछाडि चाहिँ तपाईँको 1929 अक्टोबर 29को त्यो एउटा बबल ब्ल्याक ट्युजडे भनेर भन्छ कि, जुन दिन चाहिँ मार्केट एकै दिन 12%भन्दा मार्केट झरेको थियो होइन। त्यसमा चाहिँ उनले आफ्नो अधिकांश पैसा चाहिँ त्यस पछाडिको गुमाउन पुगेका थिए।
गुमाउन पुगेका थिए।
यो भन्नाले चाहिँ हामीले त त्यत्रो आइन्स
भनेपछि ठुलाले पनि गुमाउँछन् त्यस्ता ट्यालेन्ट मान्छे, त्यस्तो सिद्धान्त।
त्यो भनेको चाहिँ मार्केटमा चाहिँ एकदम म ज्ञाता एक्सपर्ट हो होइन, त्यसमा कमाइहाल्छु भन्ने चाहिँ हुँदैन कि। त्यसमा भनेको एउटा प्यासेन्स पनि चाहिन्छ, धैर्यता पनि चाहिन्छ होइन। अध्ययन भनेको त छँदैछ कुराहरू। त्यो मैले इक्जाम्पलबाट चाहिँ तपाईँले जुन भन्नुभयो नि त मार्केटमा त विज्ञ भन्ने भनाउँदाहरूले पनि कमाएका गुमाएका छन्, बिग मनीहरूले भन्नेहरूले पनि गुमाइरहेका हुन्छन् होइन। केही समयको लागि हो कि त्यो कति समयसम्म हुन्छ भन्ने चाहिँ उसले चाहिँ उसको धैर्यता के छ भन्नेले चाहिँ डिटर्माइन गर्छ।
एउटा कुरा क्या, नयाँले नगुमाई सिक्दैन, नयाँले चाहिँ गुमाउँछ अनि त्यसपछि मात्रै सिक्छ भन्ने एउटा नेपालमा पछिल्लो समय सुन्न आउँछ क्या। एकचोटि चाहिँ गुमाउनै पर्छ अनि मात्रै मार्केटमा भिज्न सकिन्छ। पढेर, युट्युब भिडियो हेरेर, जे गरेर भए पनि मैदानमा नउत्री एकचोटि हार नबेहोरी उसले कमाउन सक्दैन भन्ने एउटा।
यो मार्केटमा मात्र होइन कि जुनसुकै फिल्डमा पनि त्यही नै हो। हामीले त मार्केटमा मात्र कुरा हेरिरहेको छौँ नि त होइन। 10%ले मात्र कमाउँछन् मार्केटमा भनिन्छ होइन। अरू फिल्डमा पनि सफल हुने व्यक्तिहरू कति हुन्छन् र होइन। जुनसुकै फिल्डमा हेर्नुहोस् अलिकति राम्रो सफल हुने भनेको 10-15% तिनीहरू नै हो कि राम्रो सफल हुनेहरू होइन। यो मार्केट त अलिकति भोलाटाइल हुन्छ होइन, तत्कालै त्यसको इम्प्याक्ट देखिन्छ र त्यो हामीहरू भन्न सक्छौँ मार्केटमा चाहिँ प्रायःले गुमाउँछन् भनेर चाहिँ। जुनसुकै फिल्डमा पनि त्यो रेसियो त्यस्तै नै हुन्छ, सबैले त्यो फिल्डमा एक्सपर्ट हुन सक्दैनन् होइन, विज्ञ जतिसुकै विज्ञ भए पनि। त्यो भनेको अनुभव त चाहियो नि, आफूले जुन पढेको कुराहरू छन् त्यो अनुसारको मार्केट चल्छ भन्ने हुँदैन नि त होइन। मैले पढेको कुराहरू चाहिँ मार्केटले चाहिँ कसरी रियाक्ट गरिरहेको छ भन्ने कुराहरू त त्यो त सिक्दै जाने कुराहरू हो। किनकि हरेक बुल र बियरले चाहिँ नयाँ क्यारेक्टर ल्याउँछ क्या। मैले एउटा कुरा सिकेको हुन्छ एउटा प्रिभियस बुल र बियरमा, त्यो अनुसारको जान्छ जस्तो लाग्छ, तर हुँदैन नि त होइन। अर्को क्यारेक्टर देखिरहेको हुन्छ। कुनै बेलामा लो क्यापहरूले चाहिँ लिड गरिरहेको हुन्छ होइन, भनेदेखि कुनै बेलामा चाहिँ मिड टु हाई क्यापले लिड गरिरहेको हुन्छ। त्यो चाहिँ फरक हुने हिसाबले चाहिँ त्यो मार्केटमा चाहिँ सिक्दै गर्दै जाने कुराहरू हो कि मार्केटले सिकाइ नै रहन्छ। त्यो मार्केटले के सिकाउन खोजेको छ त्यो कुरा सुन्नुपर्छ। अर्को भनेको चाहिँ ठुला मनी बिग इन्भेस्टरले के बोल्छन् होइन कि हेर्ने होइन कि उनीहरूले के गर्छन् त्यो कुराहरू हेर्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। हामीहरू चाहिँ मार्केटमा कमाउनको लागि म्यानिपुलेटरहरूले होइन, बिग स्मार्ट मनीले के बोलिरहेको छ, सोसियल मिडियामा के लेखिरहेको छ त्यसमा बढी ध्यान दिन्छौँ नि त। उनीहरूले भनेको कुरामा होइन के गरिरहेको छ त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्न सक्नु पऱ्यो, त्यो हेर्न सक्नु पऱ्यो।
तर उसले के गरिराखेको छ चाहिँ। तर बिग मनी यी ठुला अपरेटरहरू एकदम चेन्ज गरिरहने क्या आफ्नो सिद्धान्तहरू।
त्यो चेन्ज गर्नै पर्छ, न त नभएदेखि उनीहरूले नै कमाउन सक्दैनन्। उनीहरूले बेच्ने भनेको त रिटेलरलाई हो नि त होइन।
हो।
रिटेलर भनेको उनीहरूको सम्पत्ति हो कि एसेट हो। रिटेलरलाई चाहिँ कसरी मुर्गामा बनाइराख्ने भन्ने कुराहरू चाहिँ उनीहरूसँग जहिले नै नयाँ स्ट्राटेजी हुनुपर्छ। अब अहिले किनिरहेको छ बढिरहेको छ भनेदेखि उनीहरू निस्किने भनेको त रिटेलरलाई बेचेर हो होइन। त्यसमा चाहिँ म तपाईँलाई एउटा स्टोरी याद आयो मलाई होइन, म्यानिपुलेटर अथवा स्मार्ट मनीले चाहिँ कसरी कमाउँछ भन्ने कुरामा चाहिँ होइन। एउटा गाउँमा चाहिँ एकजना सेठ थियो धनी। पहिला ऊ त्यति धनी सेठ थिएन। उसले चाहिँ एउटा चाहिँ कस्तो बिजनेस गरिदियो भन्दाखेरि चाहिँ त्यहाँको गाउँलेहरूबाट चाहिँ कसरी चाहिँ नाफा कमाउन सकिन्छ भन्ने चाहिँ एउटा जुक्ति निकाल्यो उसले।
गाउँकै मान्छेलाई युज गरेर।
ए गाउँकै मान्छेहरू युज गर्ने चाहिँ गाउँकै हो नि त होइन। स्मार्ट मनीले पनि मार्केटभित्रकै मान्छे युज गर्ने हो नि त।
त्यो सेठ चाहिँ पहिला सुरुमा त्यति धनी नहुँदाखेरि चाहिँ सहर घुम्नु गएको थियो। सहरमा घुम्नु जाँदाखेरि चाहिँ उसले एउटा गधा देख्यो कि गधा चाहिँ सानो थियो, चिटिक्क परेको थियो, हेर्दा नि एकदम राम्रो खालको होइन। त्यो गधाले भारी चाहिँ बोक्न सक्दैन थियो, तर हेर्दा चाहिँ राम्रो थियो होइन। गधाको उद्देश्य भनेको त भारी बोक्ने हो नि त, तर उसलाई चाहिँ त्यो गधा मन पऱ्यो सानो होइन, उसले किनेर लिएर आयो। अनि लिएर आइसके पछाडि चाहिँ उसले चाहिँ त्यो गधालाई चाहिँ रङरोगन गर्यो, चिटिक्क बनायो। त्यसलाई चाहिँ जेब्रा जस्तो चाहिँ बनाइदियो कि जेब्रा जस्तो चाहिँ डिफ्रेन्ट कलरको ब्ल्याक एन्ड व्हाइटको बनाएर चाहिँ झन् आकर्षक बनाइदियो। र एकचोटि गाउँ पनि डुलायो उसले चाहिँ, सबै गाउँलेहरूले देखुन् भनेर चाहिँ एकचोटि गाउँ पनि डुलायो। सबै त्यो गधालाई देखेर चाहिँ विचित्र टाइपको गधालाई देखेर चाहिँ उनीहरूलाई चाहिँ त्यो गधा पाउन पाए हुन्थ्यो, कति राम्रो छ भनेर चाहिँ सबैकोलाई चाहिँ अलिकति लोभ लाग्यो। उसले एक दिन घोषणा गर्यो, यो चाहिँ म लकी ड्र गर्छु, जसले जित्छ उसले चाहिँ पाउँछ भनेर चाहिँ उसले घोषणा गरिदियो। र टिकटको हरेक टिकटको मूल्य चाहिँ 50 रुपियाँ राख्यो। उसको दाम परेको थियो, उसले 500 रुपियाँ किनेर ल्याएको थियो, उसले चाहिँ 50 रुपियाँ राखेर उसले चाहिँ मा चाहिँ लकी ड्र खोल्ने निर्णय गर्यो। त्यो देखेर चाहिँ सबै त्यहाँ गाउँलेहरू जम्मा 100 जना जस्तो थिए, सबैले त्यही टिकट काटे र लकी ड्र मार्फत जित्नको लागि चाहिँ आफ्नै बनाउनको लागि चाहिँ उनीहरूलाई चाहिँ अलिकति इच्छा लाग्यो। लकी ड्र पनि खोलियो, एकजनाले चाहिँ त्यो लकी ड्र मार्फत जित्यो। त्यो जितिसके पछाडि त्यो जित्नेलाई गएर भन्यो, यो गधाको मूल्य चाहिँ मैले 500 रुपियाँ तिरेर लिएर आएको हो, म तिमीलाई चाहिँ 1000 रुपियाँ दिन्छु बरु, यो गधा मलाई पनि फिर्ता गर भनेर भन्यो। त्यो जित्ने व्यक्ति नि खुसी भयो, ठिक छ त होइन, मैले त्योभन्दा बढी मूल्य पाएको छु भनेदेखि म फिर्ता दिन्छु भनेर दिइदियो। फेरि त्यो व्यक्तिले चाहिँ सेठले चाहिँ फेरि त्यसको चाहिँ रङ चेन्ज गरिदियो, अब चाहिँ त्यो चाहिँ बाघ जस्तो बनाइदियो उसले। फेरि एकचोटि गाउँ डुलायो, अहिले नयाँ आएको गधा छ, यसको चाहिँ अब फेरि म एउटा चाहिँ लकी ड्र मार्फत चाहिँ गाउँलेहरूलाई नै जित्नेलाई दिन चाहन्छु भने एकचोटि उसले चाहिँ त्यो लकी ड्रको टिकटको प्राइस चाहिँ 100 रुपियाँ राख्यो। फेरि गाउँलेहरूले किने होइन, त्यो पहिला जसले जितेको थियो नि 1000 रुपियाँ लिएको थियो नि, उसले पनि त्यो सबै पैसा त्यसमा लगाइदियो र फेरि लकी ड्र भयो। योचोटि अर्कोले जित्यो, त्यो अर्कोलाई पनि त्यसै गरी नै पैसा दियो र फेरि त्यसलाई चाहिँ अर्को रङ रोगन गरेर त्यो गधालाई चाहिँ फेरि लकी ड्र खोल्यो। उसले निरन्तर त्यसो गर्दाखेरि चाहिँ उसले चाहिँ पैसा चाहिँ झन् झन्भन्दा झन् बढी कमाउन थाल्यो। एउटा गधाबाट चाहिँ उसले चाहिँ यसरी कमाइदियो होइन, विभिन्न आकृतिहरू फेर्दै गरी
एकचोटि 50 रुपियाँमा बेच्यो, एकचोटि 100 रुपियाँमा बेच्यो, 100 जनालाई।
त्यस 100जनालाई। त्यसपछि अर्कोलाई पनि त्यसपछि नै फेरि 2000 रुपियाँ दियो र फेरि रङ चेन्ज गरेर अर्को बनाएर चाहिँ फेरि लकी ड्र गर्यो। हाम्रो मार्केटमा पनि त्यही हो, एउटा लो क्याप अथवा त्यस्तै स्टकलाई चाहिँ विभिन्न फन्डा र त्यसको रङ रोगन चेन्ज गरेर चाहिँ यसरी मार्केटिङ गरिन्छ होइन। त्यो चाहिँ फेरि जित्न सकिन्छ भनेर चाहिँ मान्छेहरू हारालुस गर्छन्, तर जितेको पनि देखाउँछ म्यानिपुलेटरले मार्केटमा, तर त्यो जित्ने त धेरै कम हुन्छ नि त। त्यो गधाको उद्देश्य भनेको तपाईँको भारी बोकाउने हो होइन, भनेको मार्केटमा पनि हामीले कति स्टकहरूमा त त्यसको भनेको त फन्डामेन्टली सपोर्ट गर्नुपर्छ नि त होइन, त्यसले रिटर्न के दिइरहेको छ त्यो पनि हेर्नु पऱ्यो नि त। त्योसँग मतलब छैन, उनीहरूलाई चाहिँ हेर्दा चिटिक्क छ र जित्ने
बाहिरी रूप मात्रै राम्रो देखिने,
राम्रो देखिने आकर्षक देखिने भनेर चाहिँ त्यसमा जित्ने चान्स भनेको जे 1%को चान्स कि 100 जना गाउँलेहरू छन् भनेदेखि जितिने सक्ने चान्स भनेको 1% हो, एकजनाले मात्र हो।
एकजनाले मात्रै हो।
तर उसले चाहिँ विभिन्न फन्डाहरूमा लिएर आएर विभिन्न उहरू देखाएर चाहिँ एउटैलाई चाहिँ घुमाई घुमाई उसले जसरी एउटा गधालाई घुमाएर चाहिँ उसले कमायो नि त होइन, यहाँ पनि एउटा स्टकलाई चाहिँ विभिन्न फन्डाहरू देखाउँदै चाहिँ म्यानिपुलेटरहरूले चाहिँ त्योबाट चाहिँ कमाइरहेका हुन्छन् होइन। हेर्दाखेरि त जित्यो भनेदेखि त हुन्छ जस्तो लाग्छ होइन, जित्ने त एउटै हुन्छ। फेरि जसरी उसले चाहिँ त्यो गधा फिर्ता लिएको थियो नि मार्केट त्यसको स्टकको प्राइस अलिकति तल झर्ने बित्तिकै उसले फेरि फिर्ता लिन्छ कि म्यानिपुलेटरले चाहिँ, फेरि त्यसलाई चाहिँ एउटा रेन्जसम्म लैजान्छ, फेरि बेच्छ, फेरि कमाउँछ, त्यसरी चाहिँ खेलिरहेको हुन्छ।
त्यस्ता सेठहरू सेयर मार्केटमा टन्नै छन् है,
टन्न हुन्छन्, त्यो त स्वाभाविक पनि हो होइन, म्यानिपुलेटर त हुन्छ नि, मार्केट चलाउने भनेको उनीहरूले नै हो होइन।
जुन पनि मार्केटमा हुन सक्छन्।
तर कस्तो स्टकमा चलाइरहेको छ, त्यसको रिस्क के हो भन्ने चाहिँ रिटेलरले बुझ्नुपर्छ।
जस्तै त्यो गाउँले भएर सोचिरहँदा, तपाईँले जुन स्टोरी भन्नुभयो, गाउँले भएर सोचिरहँदा गर्ने चाहिँ के त?
गर्ने के भन्दाखेरि त्यो गाउँलेहरूलाई चाहिँ एक्चुअल आवश्यक भनेको भारी बोक्ने गधाको आवश्यकता थियो होइन, तर उनीहरूले चाहिँ एउटा यसरी मार्केटिङ गरियो त्यो गधाको होइन, त्यो त पाउनु पायो भने हाम्रो त एकदम ठुलो सपना हो जस्तो उनीहरूले सोचे होइन। र उनीहरूले चाहिँ अब त्यो लकी ड्र भनेको जुवा जस्तो हो नि त होइन, त्यसमै नै लगाउनुपर्छ भन्ने हुँदैन नि त। हरेकचोटि उसले त्यसको गधाको रूप फेर्ने बित्तिकै सोचेन।
त्यसको युज सोचेनन् उनीहरूले, त्यो लिइसकेपछि मैले गर्ने के भन्ने सोचेनन्।
जित्नेले पनि त्यो स्टोरीमा जति पाएको थियो नि, पहिलाकोले 1000 रुपियाँ पायो, अर्कोले 2000 पायो, फेरि त्यो चाहिँ फेरि अर्को लकी ड्रमा सबै टिकट किन्यो भनेपछि अब जित्ने त अर्कोले, उनीहरूले त त्यो चान्स पनि हुँदैन होइन।
सेठले नि पायो।
अर्कोले जित्यो भनेदेखि त्यो पैसा कमाएको जस्तो देखिएको पनि अन्ततोगतो जान सक्छ।
अर्को एउटा विषयवस्तु म यहाँ ठ्याक्कै जोड्न चाहेँ, ठ्याक्कै यहीसँग सम्बन्धितै हो हुन चाहिँ। ठ्याक्कै इन्भेस्टर प्रो मिट आयोजना गरेका थियौँ हामीले काठमाडौँमा, त्यहाँ एउटा क्वेसन आएको थियो क्या सर, सबैले कमाउने वातावरण बन्न चाहिँ के गर्नुपर्छ? एउटा न एउटाले त गुमाउला नि त, एउटाले कमाएपछि अर्काले त गुमाउला नि त भन्ने क्वेसनको एन्सर मैले के पाएँ भने हाम्रो प्यानल डिस्कसनमा सबैले कमाउँछन्, सबैले कमाउन सम्भव छ भनेर अम्बिका सरले भन्नुभएको थियो।
छ
एन्सर कसरी सम्भव छ त्यो?
सर्ट टर्मको लागि सम्भव छैन, मार्केट लङ टर्मको लागि चाहिँ सम्भवै हुन्छ होइन। तर मार्केटमा चाहिँ मैले पहिला पनि भनेको थिएँ, रङ टाइम भन्ने खासै हुँदैन कि हामीले चिन्न सक्यो भनेदेखि चाहिँ मार्केटमा छिर्नको लागि जहिले पनि राइट टाइमै हुन्छ, तर त्यहाँ चाहिँ स्टक र सेक्टर सेलेक्सन चाहिँ फरक हुनसक्छ। मार्केट बेरिसमै छ होइन, एकदम चरम बेरिस पछाडि साइडवेजमा छ भनेदेखि, तल्लो रेन्जमा छ भनेदेखि अन्धाधुन्द किने पनि कमाउन सक्छ कि यस समयको लागि चाहिँ। मार्केट माथि माथि गइसके पछाडि त्यो चान्स चाहिँ नहुन सक्छ कि त्यो मौका नहुन सक्छ। त्यसमा चाहिँ सेलेक्सनमा चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने चाहिँ हुन्छ होइन। उहाँहरूले भनेको चाहिँ लङ टर्मको लागि सोच्ने, लङ टर्ममा त मार्केट जहिले पनि माथि हो नि होइन, तर यहाँ त हामीहरूले त मार्केटै किन्दैनौँ नि त, फेरि नेप्से नै किन्दैनौँ, इन्डेक्स किन्दैनौँ होइन, यहाँ इन्डेक्स ट्रेडिङहरू हुँदैन, त्यो स्टक मात्र हुन्छ।
स्टक मात्रै हुन्छ।
त्यसमा त्यसलाई चाहिँ उसमा चाहिँ स्टक सेलेक्सन चाहिँ त्यो अनुसारको गर्न सकियो भनेदेखि चाहिँ राम्रै हुन्छ नि। योभन्दा अगाडिको बुल र बियर पनि देखिएको नि त, 3200मा किन्नेहरू पनि कमाएको उदाहरण पनि छ नि त होइन।
सबै ट्रेडर चाहिँ सबैले कमाउँदैनन्, इन्भेस्टर चाहिँ सबैले कमाउनु सम्भव छ।
सम्भव छ यदि सेलेक्सन राम्रो छ भनेदेखि। त्यसबाट आउने रिटर्न पनि हेर्नु पऱ्यो। यदि मार्केट बेरिसमै गयो भनेदेखि उसले दिने एभरेज रिटर्न कति छ त, कति दिइरहेछ डिभिडेन्ड, त्यसले पनि एउटा चाहिँ डिटर्माइन गर्छ। भनेको अब कति टाइमसम्मको लागि सोचेर किनेको छ, म कतिको लङ टर्म कतिको प्यासेन्स छ, त्यसले नै फरक पार्छ। तर अब नयाँ आएको छ, जुनसुकै नयाँहरूले चाहिँ जुनसुकै पोइन्टमा गएर चाहिँ किनिदिनु भएन।
हामी कुराकानी गरिराखेका हुन्छौँ, बिग मनी स्मार्ट मनीका कुराकानी गरिराखेका हुन्छौँ। एकजना ठुला लगानीकर्ता, सक्रिय लगानीकर्तासँग मेरो भेट भएको थियो। उहाँले के भन्नुभयो भने मार्केटले त तनाव दियो नि भनेर मैले सोद्धाखेरि उहाँले, ए भाइ मैले 1800देखि 2100को मार्केट, 2200को मार्केटमा पनि 11 करोड कमाएँ होइन, अहिलेको साइडवेजमा पनि मैले कमाइरहेको छु, मार्केटले तनाव चाहिँ कसरी दियो? तिमी छनौट गर्न जान्दैनौ, हेर्न जान्दैनौ भने कसरी सम्भव हुन्छ त भनेर उहाँले भन्नुभयो। यो रियल कहानी हो होइन, उहाँ ठुलै इन्भेस्टर हो, विश्वासिलो इन्भेस्टर हो, मलाई चाहिँ विश्वास लाग्ने इन्भेस्टर हो। उहाँले ढाँट्नु भएको रहेन रहेछ भने यो सत्य हो।
ओ सत्य सत्य हो, सकिन्छ।
तपाईँलाई के लाग्छ, कमाउन सकिन्छ?
मेरो पनि एक्सपिरियन्स भनेको 88देखि 2200को लास्ट स्विङ थियो नि होइन, जुन बेला माइक्रो फाइनेन्स एकदम चल्यो नि होइन, त्यसमा चाहिँ मैले नि राम्रै कमाएको हो कि, जुन चाहिँ बरु 2500बाट 2200 2300बाट चाहिँ 3000 पुगिन्जेलसम्म बरु मिक्स म्याक्स भइदियो होइन। त्यसपछि अलिकति डाइभर्सिफाई भयो कि पोर्टफोलियो मेरो। जुन बेला चाहिँ मेरो सेक्टर सेलेक्सन र स्टक सेलेक्सन पनि राम्रै थियो र अलिकति पोर्टफोलियोको वेटेज पनि त्यसमा बढी भएको हिसाबले चाहिँ त्यो बेला चाहिँ मैले नि राम्रै कमाएको हो होइन। त्यो उदाहरण चाहिँ जसले भन्नुभयो एकदम ठिक हो, मसँग नि मेल खान्छ। साइडवेज अथवा कुनै मार्केट छ भनेदेखि डाउन ट्रेन्डिङ छ भने पनि हामीले चाहिँ अवसरहरू चाहिँ हामीले चिन्न सक्नुपर्छ कि। हामी चाहिँ कस्तो छौँ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा त्यसमा पनि एउटा सानो स्टोरी छ मसँग होइन। धेरै वर्ष अगाडि चाहिँ एउटा राज्यमा चाहिँ एकजना मन्त्रीको मृत्यु हुन्छ। त्यहाँको राजाले चाहिँ एकदम देशकै विद्वान एकदम विज्ञ मन्त्रीलाई जनतालाई चाहिँ मन्त्री बनाउने गर्दथे। उसको मृत्यु भइसके पछाडि देशभरिमा चाहिँ सबभन्दा विद्वान विज्ञ को हुन सक्छन् भनेर चाहिँ सैनिकहरूलाई पठाए।
नयाँ विज्ञ खोज्नु पर्यो।
उनीहरूले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ तिनजना चाहिँ पत्ता लगाए, भेटाए र उनीहरूको नाम राजा समक्ष सिफारिस गरियो। अब पालो राजाको चाहिँ परीक्षा लिने थियो, यिनीहरू साँच्चीकै विद्वान हुन् त भनेर चाहिँ परीक्षा लिने राजाको पालो थियो र उनीहरूको 2 दिन पछाडि परीक्षा पनि हुने भयो। त्यसकै राति साँझतिर चाहिँ त्यसको के क्वेसन राजाले सोध्छन् भनेर क्वेसन यताउता गाईँ पनि सुनिन थाल्यो। राजाले चाहिँ यो क्वेसन सोध्न सक्छन् भनेर चाहिँ क्वेसन आउट भयो, आउट पनि भयो। ती तिनजना विज्ञहरूले थाहा पाए। त्यसपछि दुईजनाहरूले गराइयो अथवा राजाले त्यसमा चाहिँ जानी जानी नै गराइदियो।
क्वेसन आउट गराइयो।
उनीहरूले चाहिँ त्यो चाहिँ कसले चाहिँ राम्रो जवाफ दिन सक्छन् भन्ने उनी त्यो हेर्न चाहन्थे।
र दुईजना तिनजना त्यो जुन विज्ञहरूमध्ये चाहिँ दुईजनाले चाहिँ एकदमै त्यो सल्भ गर्नलाई चाहिँ लागि परे होइन। क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ तिनजनालाई नै बन्द कोठामा राखिनेछ र त्यसमा चाहिँ त्यो तालामा चाहिँ एउटा म्याथको पजल हुनेछ, जसले चाहिँ त्यो पजल सल्भ गरेर चाहिँ त्यो कोठाबाट बाहिर निस्किन्छ, राजासँग भेट हुन्छ, त्यही मन्त्री बनाइनेछ भन्ने थियो क्वेसन चाहिँ। अब त्यसमा त उनीहरूले त अब क्वेसन आउट भइसके पछाडि उनीहरूले जति ज्ञान पाएका थिए सबै नै पढ्न थाले, ठुल्ठुला ठेलीका बुकहरू पढ्न थाले होइन, रात दिन खाइ नपाइकन नसुतिकन चाहिँ पढ्न थाले। दुईजना चाहिँ त्यो गरिरहेको थिएन। तेस्रो चाहिँ ऊ चाहिँ कुल थियो कि उसलाई चाहिँ केही चिन्तै थिएन छैन जस्तो होइन, उसलाई चाहिँ त्यति केही पर्वाह थिएन। अनि एक्जामको अघिल्लो दिन रात पनि दुईजना चाहिँ रातभरि नसुतिकन चाहिँ पढिरहेका थिए। ऊ चाहिँ अर्को तेस्रो व्यक्ति चाहिँ आनन्दले सुतिरहेको थियो।
मस्त सुतिरह।
र दुईजना चाहिँ यति पढा पढा यति भइसक्यो थियो, अब तिनीहरूको दिमागमा चाहिँ अब सिम्पल म्याथको क्वेसन सोध्यो भने पनि भन्न नसक्ने स्थितिमा पुगिरहेको थियो कि उनीहरूलाई चाहिँ अब न राम्रोसँग निन्द्रा थियो, निन्द्रा सुत्न सकेका थिए, न राम्रोसँग खाएका थिए होइन,
पढ्दा पनि धेरै जिगज्याग भएको थियो।
धेरै त्यो बोझ भइसकेका थियो, एकदम प्रेसरमा परिसकेका थिए। परीक्षाको दिन सुरु भयो, तिनजनालाई त्यसै गरी नै तिनवटा कोठामा बन्द कोठामा थुनियो। त्यसमा एउटा म्याथको क्वेसन पनि थियो, उनीहरूले जुन क्वेसन आउट भएका थिए क्वेसन सेम त्यही क्वेसन आएको थियो र उनीहरूले चाहिँ सल्भ गर्नुतिर लागे। दुईजना चाहिँ मस्तले सल्भ गर्न लागिरहेको छ, सोल्युसनै निस्किँदैन, जति गर्दा पनि त्यसको एन्सरै आइरहेको छैन। तेस्रो चाहिँ आनन्दले त्यसमा हेरिरहेको छ ढोकापट्टि होइन, उसलाई केही परवाह छैन। र उसले त्यो तेस्रो व्यक्तिले चाहिँ झल्यास के देखे जस्तो गर्छ र सर ढोका अगाडि जान्छ, एकछिन सोचेर चाहिँ खोल्छ, ढोका त लकै थिएन, ढोका खुल्छ। दुईजना व्यक्ति चाहिँ उनीहरू सल्भ गर्नु उनीहरूलाई केही ध्यानै छैन, उनीहरूले कसरी सल्भ गर्छ भने त्यसमा लागिपरेका छन्, त्यहाँ ढोकातिर ध्यानै छैन।
ढोकातिर ध्यानै छैन।
उनीहरूले त्यो प्रब्लम देखे, उनीहरूले दायाँमा केही सोचेन, त्यसलाई नै कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ लागि परे। तेस्रो व्यक्ति ढोका खोलेर जान्छ, राजा समक्ष भेट्छ, राजाले त्यसलाई मन्त्री घोषणा गरिदिन्छ।
राजालाई भेट्छ।
हाम्रो समस्या नै त्यही हो। यसबाट कथाबाट चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा कुनै प्रब्लम आउँछ भनेदेखि कहाँबाट सुरु गर्ने भन्ने चाहिँ थाहा हुनुपर्छ कि। ढोका बन्द छन् भन्दैमा सबैमा लक नहुन सक्छन्, एकचोटि धकेलेर हेरौँ, फर्स्टमा धकेल्नु त पऱ्यो नि, त्यो बन्द छ कि छैन भनेर चाहिँ। यहाँ पनि स्टकहरूमा कति सेक्टरहरूमा चाहिँ क्लियरली देखिरहेको छ होइन, त्यसले क्यारेक्टर देखिसक्यो, तर हामीले विश्वास गर्न सकिरहेका छैनौँ। मार्केटलाई हेरेर चाहिँ स्टक र सेक्टरलाई चाहिँ हामीले चाहिँ विश्वास गर्न सकिरहेका छैनौँ। 1800-2200मा के भयो भन्दाखेरि चाहिँ मार्केट त एकदम डाउन ट्रेन्ड बेरिसमा भइसके पछाडि कुनै सेक्टर अथवा कुनै स्टकमा चलेको हो नि त त्यहाँनिर, तर हामीले त्यो कुनै कति ढोकाहरू चाहिँ खुल्दैछन् भन्ने कुरो हामीले बन्द जस्तो देख्यौँ, साइडवेज छ बेरिस छ
ए मार्केट साइडवेज छ, फेरि तल जान्छ भन्यो, स्टक हेर्ने छोडिदिने।
हेर्नै छोड्यो, हामीले चाहिँ रिस्क लिनै चाहेनौँ होइन। जसले त्यो रेन्जमा चाहिँ रिस्क लिन सके, मार्केट साइडवेजमा भए पनि कुनै स्टक अथवा सेक्टरमा चाहिँ ट्रेन्ड आइसक्यो है, किनकि मार्केट बेरिसबाट बुलिसमा जाँदाखेरि एकैचोटि सबैले पर्फर्मेन्स एकैपल्ट देखाउँदैनन्, किनकि मान्छेले विश्वास हुँदैन नि त होइन। मार्केट अझै तल जाने हो कि भर्खरै बेरिसको त्यत्रो प्यानिक ऊ भोगिरहेछ होइन। त्यो हिसाबले चाहिँ त्यसबाट सिक्नुपर्ने भनेको चाहिँ अवसरहरू कति चाहिँ हामीहरूले चाहिँ अवसर खोज्ने नाममा चाहिँ विश्लेषणको आधारमा चाहिँ हामी यति जटिल बनाइरहेको छ नि हामीले, अनि टेक्निकल फन्डामेन्टल एनालाइसिस भनेर देशको अर्थतन्त्र भनेर चाहिँ यसलाई यति जटिल बनाइरहेछौँ, देखिरहेको छैनौँ।
साधारण छ तर हामीले त्यहीँ चाहिँ देख्दैनौँ, बासको छ।
त्यसमा चाहिने भनेको केवल कति ठाउँमा धैर्यता मात्रै भए पुग्छ कि, तपाईँले धैर्यता मात्र भए गर्दै मात्र नै त्यो चाहिँ ठुलो एउटा त्यसले अवसर लिएर लिन सक्छ। तर हामी चाहिँ विश्लेषण गर्ने आधारमा भयो होइन, मार्केटमा चलेको होहल्लाको आधारमा भयो, हामी चाहिँ त्यसलाई चाहिँ झन् जटिल बनाइदिरहेका छौँ। त्यसले गर्दा चाहिँ अगाडि भइसकेको अवसर पनि देखिरहेको छैन। जस्तै तेस्रो व्यक्तिले चाहिँ उसले यसरी अगाडि देख्ने बित्तिकै उसलाई त्यो केही उसलाई अनुमान भयो कि यो ढोका बन्द छैन, त्यो देख्ने बित्तिकै केही हिन्ट त उसले पायो नि त, ऊ कुल माइन्डले सोचिरहेछ। अरू दुईजना चाहिँ त्यसलाई सल्भ गर्ने बाहनामा चाहिँ यति प्रेसर डालिरहेछन् होइन, अब त्यो सिम्पल खालको म्याथ दिए पनि अब गर्न नसक्ने भइसक्यो उनीहरू, त कम्प्लेक्स पजलको त कुरै छोडिदियो होइन। हामी पनि त्यस्तै भइरहेका छौँ।
अर्का इन्भेस्टरको याद आयो क्या मैले यो स्टोरी भन्दै गर्दा, उहाँले के भन्नुभएको थियो भने बुल मार्केट भन्दा त मलाई त बियरिस मार्केट अथवा साइडवेज मनपर्छ भन्नु। किन सर भनेर मैले सोधेँ। अनि उहाँको एन्सर के थियो भने बुल मार्केटमा 10-15वटा स्टक हेर्नुपर्छ, 20वटा स्टक हेर्नुपर्छ, कहिलेकाहीँ सबै हेर्नुपर्छ, चार्ट पनि जहिले हेर, त्यसको बारेमा सबै हेर। बियरिस मार्केटमा अनि त्यसपछि साइडवेज मार्केटमा त 3टा स्टक हेरेर पुग्छ भन्नुहुन्थ्यो क्या।
हो, त्यो तिनवटा स्टक त्यो सिलेक्सन ठिक पऱ्यो भनेदेखि त्यसैमा खेल्ने हो नि त।
होइन, किनकि त्यसको चाल सबै थाहा हुन्छ कि मुभमेन्टहरू यति झरिसके पछाडि यो मार्केटले एउटा स्विङ दिएको छ भन्ने थाहा हुन्छ होइन। अब यतापट्टि बुलमा त सबै चलिदिन्छन् होइन, त्यसमा बेटर कुन चाहिँ हुनसक्छ भन्ने कुरा त कन्फ्युज हुन्छ।
कन्फ्युज हुन्छ धेरै।
साइडवेज र बेरिस मार्केटमा चाहिँ एकदम सेलेक्टेड स्टक र सेक्टरमा चलिदिन्छन् होइन, त्यो भनेको एकदम ठिक कुरा हो कि। साइडवेज फेरि के हुन्छ भने साइडवेज मार्केटमा चाहिन्छ कि साइडवेज मार्केटले नै बुलको तयारी गर्छ होइन। यसमा चाहिँ मलाई एउटा प्रसङ्ग याद आउँछ कि म सानो हुँदाखेरि चाहिँ मलाई चाहिँ यो सस्पेन्स थ्रिलर मुभी चाहिँ एकदम मन पर्थ्यो कि। त्यो मुभीमा के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो मुभी हेर्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो होइन, त्यसपछि सस्पेन्स थ्रिलर यति सस्पेन्स हुँदै जान्थ्यो मुभी। अब मलाई चाहिँ त्यो बिचको कहानी चाहिँ स्किप गरेर चाहिँ लास्टकोमा के हुन्छ कसैले भनिदिइहाले नि हुन्थ्यो भन्ने लाग्थ्यो कि। पहिला पहिला मुभी हेर्दा त अब त्यो यसरी युट्युब जस्तोमा हेरिँदैन थियो, फास्ट गर्न मिल्दैन थियो होइन, त्यो पुरै नै हेर्नुपर्ने हुन्थ्यो। बिचको चाहिँ मलाई त्यति मजा आउँदैन थियो कि, त्यो मलाई सस्पेन्स थ्रिलरमा भएको कुराहरू चाहिँ देखाइदिइहाले हुन्थ्यो भन्ने लाग्थ्यो। तर मुभी जति जति अगाडि बढ्दै गयो झन् झन् सस्पेन्स हुँदै जान्थ्यो। र साइडवेज मार्केटमा पनि त्यही हो कि, त्यो मुभीमा जस्तै होइन साइडवेज हुनु नहुने भनेको उसले चाहिँ सस्पेन्स बनाइरहेको छ कि मार्केटलाई चाहिँ। अब त्यो सस्पेन्स थ्रिलरको जुन लास्टमा क्लाइमेक्स आउँछ नि त्यसले कति मजेदार बनाउँछ मुभीलाई होइन। 10-15 मिनटको जुन क्लाइमेक्स हुन्छ नि त्यो सस्पेन्स मुभीको, त्यस्तै गरी त्यो सुरुको कहानीले जसरी मुभीलाई चाहिँ सस्पेन्स थ्रिलर बनाउनलाई चाहिँ ठुलो रोल खेल्यो नि, साइडवेज मार्केटले पनि त्यो बुलको क्लाइमेक्स बनाउनको लागि त्यति ठुलो रोल खेल्छ कि। त्यही भएर यो साइडवेज मार्केटमा चाहिँ हामी जति राम्रोसँग बुझ्न सक्छौँ, यो अहिलेको मुभी सस्पेन्स थ्रिलरमा चाहिँ त्यो सुरुमा सस्पेन्स बनाउँदाखेरिको कहानीलाई जति जति राम्रोसँग बुझ्न सक्छौँ, त्यसपछिको त्यो मुभीको क्लाइमेक्स चाहिँ आइसकेपछि झन् बढी मजा हुन्छ कि। त्यही भएर यो साइडवेज मार्केटमा पनि हामीले चाहिँ त्यो साइडवेजलाई राम्रोसँग बुझ्यौँ भनेदेखि त्यस पछाडि आउने भनेको बुलिसको क्लाइमेक्स हो कि, त्यसमा मजा लिन सक्छौँ। 8800-2200को साइडवेजको दिक्क लाग्दो बेला हेरौँ न, त्यस पछाडिको जुन ब्रेकआउट पछाडिको 3050को क्लाइमेक्सको जुन थियो नि होइन, त्यसको मजेदार कति थियो।
त्यति बेला नबेची आनन्दले बस्ने त कति खुसी भयो
स्टक सिलेक्सन पनि त्यही अनुसार हुनु पऱ्यो। साइडवेजलाई चाहिँ बुझ्नु चाहिँ पऱ्यो कि साइडवेज छ म कुर्छु मात्र भन्दा नि तपाईँको अझ रियल मजा लिनको लागि चाहिँ स्टक सिलेक्सन पनि अकुमुलेसन कुनमा राम्रो देखिरहेको छ त्यो पोर्टफोलियोमा हुनु पऱ्यो। त्यो राख्नुभयो भने त्यस पछाडिको जुन क्लाइमेक्स आउँछ नि मजा लिन सक्यो नि। अहिले तपाईँको यो 3000 र 2500को जुनको साइडवेज छ नि त्यो त्यसको अब बुझ्नु पऱ्यो कि अब त्यो मार्केटले चाहिँ अर्को सस्पेन्स बनाउँदैछ, अर्को अब त्यो थ्रिलर चाहिँ देखिन बाँकी छ होइन। त्यसको जुन पछाडिको त्यो भनेको अब छिट्टो भइदिन्छ कि फेरि होइन। जुन अब क्लाइमेक्स भनेको त 2-3 घन्टाको मुभीको क्लाइमेक्स कति हुन्छ, 15 मिनट आधा घन्टा त हुन्छ नि। त्यो 15 मिनट आधा घन्टाको रोल कति मजा हुन्छ कि त्यो मुभीमा। त्यस्तै गरी बुलिसमा पनि तपाईँको चाहिँ छोटो समय हुन्छ तर त्यसको चाहिँ मजा धेरै हुन्छ।
मजा धेरै। खास वास्तवमा यस्तै बेला फेरि हराउने क्या सबैजना, मिडिया हराउने, समाचार हराउने, विज्ञ हराउने, लगानीकर्ता हराउने, नियामक निकाय सुते जस्तो हुने। यही क्या तपाईँको यो बियरिस र साइडवेजमा अहिलेको यो 9 महिनाभन्दा माथिको यो साइडवेजमा मैले के अनुभव गरेँ सुभाष सर भन्नुहुन्छ भने यति बेला विज्ञ हराए। मैले इन्टरभ्यू लिन खोज्दा पनि गेस्ट आउन नमान्ने प्रवृत्ति बढी मैले भेटेँ।
पाउनै गाह्रो,
यति बेला मैले समाचार पनि एकदमै कम भेटेँ होइन, बुझ्नुभयो नि मतलब मैले किन यो भनिरहेको छु भने सबै थोक मैले मिडियाकर्मीहरू पनि यसमा अलिकति चासो कम दिएका हुन् कि जस्तो मैले महसुस गरेँ, नियामक निकाय पनि अलिकति सुते जस्तो महसुस गरेँ। तर जब माथि पुग्छ, टुप्पोमा पुगेका बेला चाहिँ इन्भेस्टर पनि त्यति बेलै आउँछन्, विज्ञ पनि त्यति बेलै आउँछन्, सामाजिक सञ्जाल पनि त्यति बेलै तात्छ, नियामक निकायले पनि कहिले 51वटा कम्पनी निकाल्ने, कहिले के गर्ने प्रवृत्ति हुन्छ, सबैले काम पाउँछ क्या।
सबैले काम पाउँछन्।
यो किन बुझ्न चाहिँ नसकेको यो साइडवेज र बियरिस मार्केट भन्छु क्या म, त्यही भएर
अहिले बुझ्ने कमै हुन्छन्, त्यही अनुसारको कमाउने पनि कमै हुन्छन् मार्केटमा होइन। हामीले बेरिसमा पोर्टफोलियो हेर्नु हुँदैन, साइडवेजमा भन्छन्, तर मलाई मेरो चाहिँ अपोजिट हो कि हेर्नुपर्ने भनेको त्यो टाइममा हो, बुलिसमा त आनन्दले बस्ने हो
होइन, मनै नलाग्दो रहेछ क्या आफूलाई पनि हेर्न, म पनि अनुभव गर्छु आफूलाई पनि।
होइन। अलिकति डिफ्रेन्ट हुनु पऱ्यो, अरूभन्दा डिफ्रेन्ट त हुनु पऱ्यो नि त होइन। त्यो डिफ्रेन्ट त हुन सक्नु पनि पर्छ अरूभन्दा चाहिँ केही न केही। अब मार्केटमा चाहिँ अब घटिरहेको छ अनि दिक्क लाग्दो छ भनेदेखि त्यसपछि उसको नेगेटिभ कुराहरू चाहिँ खोज्नतिर लागिन्छ कि मान्छेहरूले होइन। त्यसपछि कमेन्टमा पनि गालीहरू गर्न थाल्ने होइन। तर मलाई त्यस्तो गाली गरेर मलाई केही पनि त्यस्तो लाग्दैन, उनीहरूकोलाई पनि पीडा छ होइन। जस्तै मेरो कुरा सुनेर मैले मार्केट त अहिले बुलिस बुलिस छु भनिरहेको छु नि त, बुलिस भन्ने बित्तिकै कन्टिन्यू बढेको बढेको गर्दैन नि होइन। साइडवेजले केही टाइम बढी लिन सक्ला होइन। त्यो साइडवेज उनीहरूलाई देख्दाखेरि चाहिँ क्यास चेकआउट भन्छ होइन, मार्केट त यस्तो हल्लिरहेछ भन्छन् उनीहरू होइन, यसले भनेको कुरा मिल्दैन भन्छन् होइन। त्यो उनीहरूको बुझाइअनुसारको उनीहरूको अनुभव अनुसारको ठिक पनि हो कि म होइन, त्यो अनुसारको मार्केट देखाइन सकेन भने उनीहरूले मार्केट त कम्प्लिटली बुझिसकेको छैन नि त, मार्केट चल्ने यसै गरी हो भन्ने त उनीहरूले थाहा छैन नि त होइन। उनीहरूले भन्नु स्वाभाविक हो पनि हो। अनि कतिलाई चाहिँ गाली गर्छन्, गएर किन बोल्ने भन्ने हुन्छ नि त होइन, मैले नयाँ कुराहरू सिकिरहेको छु तर गाली खाइरहेको छु भन्ने हुन्छ, तर त्यो चलिरहन्छ। त्यो फेरि तपाईँले भनेको जस्तो फेज आउँछ, फेरि न्युजहरू तात्ने होइन, नियामक निकायहरू तात्ने, अनि इन्टरभ्यूमा चाहिँ दिनलाई तछाड मछाड गर्ने, हरेक बुलहरूले चाहिँ फेरि नयाँ नयाँ विश्लेषकहरू जन्माउँछ होइन, त्यो विश्लेषकहरू बियरमा फेरि कहाँ हराउँछन् भन्ने कुराहरू हुन्छ होइन। त्यो चाहिँ चलिरहन्छ। तर मेरो बोल्ने
तर तिनीहरूभन्दा फरक चाहिँ हुनु पर्यो, हामी र लगानीकर्ता पनि फरक हुनु पर्यो।
फरक हुनुपर्छ, कम्प्लिटली फरक हुनुपर्छ। तर कति नयाँहरूले चाहिँ बुझिँदैन जस्तो लाग्छ कि बुझ्दैनन् क्या, कति कुराहरू चाहिँ कुन अर्थमा भनिरहेको हुन्छ उनीहरूले त्यो अर्थमा बुझ्दैनन् होइन। तर उनीहरूले नि थाहा पाउनु पऱ्यो नि त, मार्केट चाहिँ अहिले मैले उदाहरण दिएँ त्यस्ता साइन्टिस्टहरूले भनेको अनुसारको चलिरहेको छैन मार्केट होइन, मार्केट चाहिँ कति मिस्टेरियस हुन्छ भन्ने कुराहरू मैले भनेँ नि त होइन। तर लङ टर्मको लागि चाहिँ चल्छै चल्दैन। यदि मैले बुल भनिरहेको छु भनेदेखि सर्ट टर्ममा त बियरिस देखिन्छ नि त, मिड टर्ममा साइडवेज पनि देखिन्छ होइन। मार्केट त लङ टर्ममा त बुलिसै हो होइन, तर हामी त्यति लङ टर्म पनि जानु पर्दैन क्या अहिलेको मार्केटमा चाहिँ त्यति लङ टर्मसम्म पनि वेट गर्नु पर्दैन। 50% बढिसकेको मार्केटले previous all time high break नगरिकन फेरि बेरिसमा गएको उदाहरण त छैन नि त नेपालको मार्केटमा त। त्यो अहिले भएन, फर्स्ट टाइम हुन्छ, अब फर्स्ट टाइम नहोला भन्नै सकिँदैन होइन। तर मेरो चाहिँ एनालाइसिस भनेको चाहिँ यो बेरिस जानुभन्दा अगाडि अहिले बुलको सेकेन्ड तयारी गर्दैछ, हामी बेस वानमा छौँ होइन, यो बेस क्याम्प पछाडिको, त्यस पछाडिको भइसकेपछि अनि चाहिँ थाहा पाउने गरी बुल आउँछ होइन। बुल भनेको त्यही त हो नि, तपाईँको किन्नै नचाहनेदेखि लिएर दिक्क लाग्ने बेलादेखि लिएर चाहिँ तछाड मछाड हुने बेलासम्मको टाइम त बुलिस मार्केट हो नि त। तछाड मछाडलाई मात्र मान्छेहरूले चाहिँ बुलिस भन्छन् कि, अवसरहरू भनेको त त्यो गुमिसकेपछि मात्र थाहा हुन्छ नि त यो चाहिँ अवसर रहेछ भनेर चाहिँ होइन। हामीहरू गल्तीहरू कहिले गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ राइट टाइममा चाहिँ बढी ठुलो गल्ती गर्छौँ कि, रङ टाइममा त हामी सजग हुन्छौँ नि त। अब मार्केट बुलिस भएर माथि जाओस् त, त्यो भनेको एकदम राइट टाइम हो नि त मार्केट हेर्दाखेरि त, तर हामी मिस्टेक त्यही टाइममा गर्नु पुग्छ। अहिले भनेको चाहिँ तपाईँको चाहिँ एकदमै त्यति ठुलो गल्ती हुँदैन अहिले मार्केट छिर्नको लागि।
अर्को कुरा, खास वास्तवमा यति बेला निकै लामो समय चल्यो क्या यो साइडवेज। यत्तिको चल्दाखेरि केही विश्लेषकहरूले भन्दै हुनुहुन्थ्यो जति लामो समय साइडवेज चल्यो त्यति बुर्कुसी मार्छ होइन, सञ्चित गरेर बसिरहेछ शक्ति, अब यो सञ्चित एकैचोटि उफ्रिन्छ अथवा लङ टर्म जुन यो बुल रहनेवाला छ त्यसको सङ्केतको रूपमा हामीले लिन सक्छौँ भन्ने विश्लेषक पनि पाएँ मैले।
हो,
अहिलेको मार्केट त्यही हो।
त्यही नै हो। अहिलेको पहिलाको बुलसँग कम्पेयर गर्छु भनेदेखि तल्लो रेन्जको साइड पनि लामो समय हो, त्यस पछाडि अलिकति माथि पुगेर माथिल्लो रेन्जको साइड पनि लामो हो। यसले चाहिँ इन्डिकेट के गर्छ भन्दाखेरि चाहिँ बुलको समय चाहिँ लम्बिनेवाला छ, बुल चाहिँ पहिलाको जस्तो छोटो हुनेवाला छैन एकचोटिको, तर त्यति एग्रेसिभ रूपमा नबढ्न पनि सक्छ होइन पोइन्टको हिसाबले, तर समयको हिसाबले चाहिँ लामो हुने त देखिसक्यो नि। तपाईँको हेर्नु न, अब पहिला सुरुमै 2 वर्ष जस्तो साइडवेज बिताएको होइन, अहिले अब 1 वर्ष जस्तो हुन लागिसक्यो। मेरो एनालाइसिस भनेको चाहिँ 50-50% हुँदै जान्छ कि अब पहिलाको साइडवेजमा जति टाइम बिताएको छ त्यसको 50% माथिल्लो रेन्जको, त्यसको 50% अर्को उसमा चाहिँ गर्दै चाहिँ उसले चाहिँ बुलको तयारी गर्दै जान्छ। त्यो हिसाब गर्दाखेरि चाहिँ तल्लो रेन्जको साइडवेजलाई हेर्ने भन्छु भनेदेखि चाहिँ टाइमको हिसाबले चाहिँ लामै साइड के अरे यो बुल मार्केट हुन सक्ने चाहिँ देखिन्छ।
इन्डियामा पनि लामो समय बुल चल्यो होइन, नेपालमा पनि अब त्यस्तै हुन्छ भन्ने पनि सुनिरहेको थिएँ कता कता।
त्यस्तै त भन्न सकिँदैन, इन्डियासँग कम्पेयर गर्ने त अझै बेला भएको छैन होइन। अनलाइनले गर्दाखेरि चाहिँ अब केही चाहिँ फरक चाहिँ हुन्छ भन्ने कुराहरू भयो होइन। इन्डियाको जस्तो अरू टुल्स टेक्नोलोजीहरू आइदियो भनेदेखि चाहिँ होइन, सर्ट सेलिङहरूको कुराहरू भयो, इन्टरडेको कुराहरू आइदियो भनेदेखि चाहिँ हुनसक्छ।
सधैँ बुलै बुल क्या, कस्तो हुन्छ होला है,
सधैँ बुलै बुलै बुल हुनु पनि त्यति राम्रो त हुँदैन होइन। नयाँहरूलाई लिएर आउनको लागि अब त्यो मार्केटबाट गइसकेका ठुला खेलाडीहरूलाई लिएर आउनको लागि त केही टाइम चाहिँ बेरिस हुनुपर्छ। तर बेरिस भनेको चाहिँ अत्याउने खालको बेरिस हुनु हुँदैन।
लुप्त जस्तो होइन, अलिकति
अब तपाईँको अब योभन्दा अगाडिको बेरिसमा कहाँ आइपुग्यो, पहिलाको बुलकै सेरोफेरोमा आएको होइन त, 8800को रेन्जमा नि त होइन। अब अहिलेकोबाट चाहिँ मार्केट माथि गएर त्यो 3200को रेन्जसम्म साइडवेजले कम्प्लिट गर्यो भनेदेखि त्यो पनि राम्रै कुरा हो नि त।
यति बेला धेरै कुराहरू उठिरहेछन् क्या, सरले पनि निहालिरहनु भयो होला नजिकबाट। क्यापिटल गेन ट्याक्सका कुराहरू उठिरहेछन्, सेयर धितो कर्जाका कुराहरू उठिरहेका छन् होइन। यसले कतिको प्रभाव पार्छ त होइन, किन चाहिँ यसलाई चाहिँ रोक लगाइराखिएको छ अथवा क्यापिटल गेन ट्याक्स बढाउँदा राजस्वमा कतिको चाहिँ प्रभाव परिरहेको छ भन्ने कुरा छ। तर म सर्वप्रथम सेयर धितो कर्जातर्फ केन्द्रित हुन चाहन्छु। निकै बढेको छ सेयर धितो कर्जा, वाणिज्य ब्याङ्कहरूले प्रवाह गर्ने केही नीतिगत कुराहरू पनि छन्। यसमा तपाईँले रिसर्च पनि गर्नुभएको थियो केही समय अगाडि, रिसर्च पनि गरिरहनु भएको छ, यो विषयवस्तु नजिकबाट हेरि पनि रहनु भएको छ। अलिकति यसको बारेमा विस्तृत के हो त वास्तविकता भन्ने विषयवस्तुमा अलिकति जानकारी गराइदिनु पर्यो।
सेयर धितो कर्जा चाहिँ अब हामीले उसमा हेर्छौँ भनेदेखि चाहिँ रेकर्डमा हेर्छौँ भन्दाखेरि चाहिँ साउन मसान्तसम्म चाहिँ प्रभाव भएको भनेको चाहिँ 91 अरब सेयर धितो कर्जा गएको थियो, जुन बेला चाहिँ मार्केट 3000 अङ्कको आसपासमा थियो होइन। त्यसपछि अहिले फागुन मसान्तसम्मको 8-9 महिनाको रेकर्ड हेर्छौँ भनेदेखि चाहिँ सेयर धितो कर्जा चाहिँ 31%ले बढेर चाहिँ 1 खरब 18 अरब पुगिसकेको छ। तर मार्केट हेर्छौँ भने मार्केट चाहिँ घटिरहेको छ, 2600-2700 रेन्जमा आइसकेको छ होइन।
साइडवेज छ,
2736 अङ्कमा चाहिँ फागुन मसान्तसम्म हेर्छु भनेदेखि चाहिँ 1 खरब 18 अरब चाहिँ गएको छ। यो भनेको साउनबाट चाहिँ 31%ले चाहिँ माथि नै हो कि। अझ वैशाखसम्म अझ रेकर्ड हेर्छु भन्दाखेरि त्यो माथि नै गयो, माथि नै होला।
माथि हो, माथि नै गइसकेको छ।
यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ मार्केटमै त्यो जुन सेयर धितो कर्जा भनेर मार्जिन लेन्डिङ गयो नि त, त्यो मार्केटमै चाहिँ आएको छैन त्यो पैसा होइन।
पैसा राखिरहेछ क्या हो मान्छेले,
होइन अरू पनि मान्छेको समस्या हुन्छ नि त होइन। अहिले त यो सेयर धितो कर्जा लिनलाई अलिकति सहज पनि छ होइन, इन्ट्रेस्ट रेट पनि कमै छ, अलिकति चाँडो पनि हुन्छ। त्यो हिसाबले चाहिँ मार्केटमै आउनुपर्छ भन्ने नि त होइन नि त, अन्त पनि जान सक्यो।
अन्त पनि जान सक्यो।
यो अगाडिको वर्षमा हेर्छौँ भन्दाखेरि 78, 79मा चाहिँ तपाईँको चाहिँ मार्केट यो अघिल्लो फागुन मसान्तसम्मको रेकर्ड हेर्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ 95 अरब मात्र चाहिँ सेयर धितो कर्जा गएको थियो क्या। त्यो बेला मार्केट 2000को लेभलमा थियो। 79, 80मा हेर्छौँ भन्दाखेरि 76 अरब गरेर गएको थियो, त्यो नै 2000को आसपासमा थियो होइन। 3200मा हुँदाखेरि चाहिँ 1 खरब 6 अरब थियो मार्केट 77, 78मा चाहिँ फागुन मसान्त त्यसमा त्यो नागिसक्यो होइन।
त्यो त नागिसक्यो अहिले। 1.18 त तपाईँको साउनदेखि फागुनसम्मकै 1.18 गयो भनेपछि त तपाईँको त अहिलेसम्म बढिसकेको पनि होला।
त्यो बढी वैशाखसम्म हेर्छौँ भन्दाखेरि त्यो बढी पनि सक्यो होइन। र मार्केटले चाहिँ त्यो पैसा सबै नै यतापट्टि गएको छैन भन्ने चाहिँ देखिन्छ। अब
भनेपछि यो पैसा आउने सम्भावना पनि छ।
सम्भावना पनि छ होइन। ठुला लगानीकर्ताहरूको चाहिँ लोन अझ बढेको छ कि 1 करोडभन्दा माथि लिनेको हेर्छ भन्दाखेरि चाहिँ 41.5% छ।
41.5 छ
त्यो भनेको टोटल 79 अरब बाई 12 करोड त 1 करोडभन्दा माथि लोन लिनेहरूकै छ होइन।
लोन लिने
त्यसपछि भनेको 50 लाखदेखि 1 करोडसम्म छ।
1 करोडसम्म, यसलाई पनि ठुलै मान्न सकियो
त्यो चाहिँ अब मिड लेभलको जस्तो मान्न सक्यो होइन।
मिड लेभलको।
त्यो भनेको 18.9% छ। तल्लो सीमामा चाहिँ बरु कम छ कि भन्नाले ठुला लगानीकर्ता चाहिँ अलिक आक्रामक देखिन्छन् यो सेयर धितो कर्जामा चाहिँ।
लोन लिएर बसिराखेका छन् ठुलो
लोन लिएर बसेको नि हुनसक्छन् होइन, त्यो लोन नै अरू सेक्टरमा जान सक्छ होइन।
अन्य सेक्टरमा।
मैले भनेको उनीहरूसँग सेयर त छ नि त, त्यो भनेको प्लेजमा त गइसक्यो नि त होइन। त्यो चाहिँ मार्केटमा चाहिँ अब त्यति नहुन सक्छ सबलाई, त्यो हिसाबले हो। तर त्यो यसमै मार्केटमै आउनुपर्छ भन्ने पनि हुँदैन यो सेयर धितो कर्जा उसमा जाने भन्ने बित्तिकै। अनि अर्को भनेको चाहिँ अब म्युचुअल फन्डहरूकै कुरा गर्छु भने पनि उनीहरू आक्रमकै देखिन्छ। यसमा हेर्छौँ भन्दाखेरि म्युचुअल फन्डहरूको चाहिँ स्थिति हेर्छौँ भनेदेखि उनीहरूसँग लगभग 60 अरबको चाहिँ कोष छ टोटल उनीहरू फन्डसँग होइन। फन्ड चाहिँ सेयर बजारमा चाहिँ उनीहरूले 46 अरब 73% चाहिँ मार्केटमा लगाइसकेको देखिन्छ म्युचुअल फन्डहरूले चाहिँ। यिनीहरू मुद्दती निक्षेप चाहिँ 4 अरब 74 करोडमा छ, त्यो भनेको लगभग 8% हो। उनीहरूसँग अब नगद भनेको चाहिँ 9 अरब अथवा 10 अरबको हाराहारीमा छ। अब ब्याङ्क र अहिले मैले रेकर्ड दिएँ नि तपाईँको हेर्दाखेरि ब्याङ्कसँग 1 खरब 2 अरब चाहिँ बाँकी छ होइन फागुन मसान्तसम्म।
बाँकी छ
म्युचुअल फन्डसँग बाँकी रहनेको 10 अरब जस्तो हो। दुइटै गरेर चाहिँ 1 खरब 12 अरब चाहिँ उनीहरूसँग चाहिँ मार्केटमा आउने ठाउँ चाहिँ देखिन्छ होइन।
10 अरब।
अहिलेको रेसियो अनुसार कुरा गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ वाणिज्य ब्याङ्कमा चाहिँ अलिकति आक्रामक तरिकाले चाहिँ यिनीहरूले लगानी गरेको देखिन्छ। 22वटा फन्डले चाहिँ मेजर इन्भेस्टमेन्ट चाहिँ वाणिज्य ब्याङ्कमा छ।
वाणिज्य ब्याङ्कमा गरेछ।
9वटा फन्डको चाहिँ हाइएस्ट उनीहरूको चाहिँ लगानी चाहिँ हाइड्रो पावरमा छ भने 7वटाको माइक्रो फाइनेन्स छ। यो जीवन बिमा र निर्जीवन बिमामा चाहिँ 5 र 2वटा फन्डहरूले चाहिँ बढी लगानी गरेको देखिन्छ होइन।
सुरक्षितै लगानी खोजेको देखियो, मतलब होइन 22वटा वाणिज्य ब्याङ्कमा लगानी गर्नु भनेको।
सुरक्षित उनीहरूले म्युचुअल फन्डले भनेको त सुरक्षितै खोज्ने उनीहरू होइन, त्यो केही हिस्सा मात्र ट्रेडिङ गर्ने हिसाबले गर्ने हो। उनीहरूले चाहिँ मार्केट चाहिँ सिनारी त्यति नराम्रो छ भन्ने चाहिँ देखिँदैन होइन। उनीहरूको अब मार्केटमा आउनलाई पनि तिनीहरूले चाहिँ धेरै पैसा पनि छैन, लगभग 10 अरब भनेको खासै ठुलो पनि होइन, उनीहरूले चाहिँ त्यस मार्केटमा नै बढी चाहिँ देखिन्छ। त्यो हेर्दाखेरि त्यस्तो डराउनु पर्ने लङ टर्म र मिड टर्मको लागि चाहिँ सोचिरहेको छ, मार्केटले तयारी गरिरहेको छ भन्ने चाहिँ देखिन्छ।
बजेटमा विभिन्न यो अहिले आउन आँटेको बजेटमा विभिन्न कुराहरू उठिराखेका छन् यति बेला। क्यापिटल गेन ट्याक्स 7.5बाट 15% पुर्याउँछन् है भन्ने पनि हल्ला कता कता सुन्नमा आइएको छ, तर त्यस्तै त नगर्ला भन्ने पनि केहीको धारणाहरू छ। तपाईँलाई के लाग्छ खास यो क्यापिटल गेन ट्याक्स बढ्दा राज्यलाई कतिको फाइदा हो, अथवा घटाउँदा फाइदा हो कि, अथवा यत्तिकैमा राख्दा सरकारलाई फाइदा हो कि, अथवा मार्केटलाई फाइदा हो कि? तपाईँको विश्लेषण के छ यो विषयवस्तुमा?
क्यापिटल गेन ट्याक्सको कुरा गर्छौँ भनेदेखि नेपालको यो रेट चाहिँ त्यस्तो हाई होइन है। अब यो टाइममा बढाउनु ठिक हो कि होइन भन्ने कुरो बहस अर्को हुन सक्ला होइन। हामी साउथ एसियाकोले नै कम्पेयर गर्छौँ भनेदेखि इन्डियाको चाहिँ तपाईँको सर्ट टर्म भनेर तपाईँको ऊ चाहिँ लगभग 20% छ होइन। अलिकति लङ टर्म एक वर्षभन्दा माथिको लागि चाहिँ 12.5% छ। त्यो पनि पहिला चाहिँ त्योभन्दा पहिला इन्डियाको 10% थियो, उनीहरूले चाहिँ अहिले चाहिँ उहाँ एक वर्षभन्दा बढीको लागि चाहिँ 12.5% गरेको छ।
भनेपछि त हाम्रो त धेरै कम पो रहेछ।
त्यो हेर्छौँ भन्दाखेरि चाहिँ नेपालको भन्दा चाहिँ 2.5 टाइम्सदेखि 2.7 टाइम्ससम्म चाहिँ हायरै देखिन्छ। तपाईँको पाकिस्तानको हेर्छौँ भनेदेखि फ्ल्याटमा सर्ट टर्म लङ टर्म दुइटैको लागि 15% छ भनेदेखि बङ्गलादेशको चाहिँ सर्ट टर्मको 10% छ, लङ टर्मको चाहिँ 10% एक वर्षभन्दा माथिको चाहिँ सर्ट टर्मको लागि 15% छ। श्रीलङ्काको हेर्छौँ भनेदेखि चाहिँ एक वर्षभन्दा माथिको लागि चाहिँ 0% छ र सर्ट टर्मको लागि 10% देखिन्छ। यो चाहिँ साउथ एसियासँग कम्पेयर गरेर हेर्छौँ भनेदेखि हाम्रो क्यापिटल गेन ट्याक्स चाहिँ त्यस्तो विभिन्न बढी चाहिँ होइन होइन।
महँगो चाहिँ होइन।
त्यो भन्दैमा अब त्यो क्यापिटल गेन ट्याक्स बढाउने बित्तिकै यहाँको राजस्व पनि दाम बढी उठेको छ त भनेर हेर्छौँ भनेदेखि त्यो छैन, त्यो झन् घटेको देखिन्छ। कारोबार रकम पनि घट्न पुगेको छ भनेदेखि कारोबार रकम घट्ने बित्तिकै क्यापिटल गेन ट्याक्स बढाउने बित्तिकै त बढ्दैन नि त होइन। त्यो योभन्दा अगाडि हेर्छौँ भनेदेखि चाहिँ केही वर्ष अगाडिको रेकर्ड हेर्छौँ भनेदेखि चाहिँ तपाईँको 75-76मा चाहिँ 64.14 करोड चाहिँ क्यापिटल गेन ट्याक्स गरेको थियो। त्यो बेला चाहिँ सर्ट टर्म र लङ टर्मको लागि 5% नै थियो। त्यसपछि 76-77मा पनि हेर्छौँ भन्दाखेरि चाहिँ क्यापिटल गेन ट्याक्स चाहिँ लगभग 98 करोड चाहिँ आएको देखिन्छ। त्यो भनेको चाहिँ त्यो बेला 5% थियो सर्ट टर्म लङ टर्मको लागि। र क्यापिटल गेन ट्याक्स जुन बेला बढाइयो नि त्यस पछाडिको असर के देखिएको थियो भनेर चाहिँ हेर्नुपर्ने हुन्छ।
दैनिक कारोबार रकमै घट्न पुगेको थियो होइन।
77-78मा चाहिँ मार्केटले टप लागेको बेला हो नि त, त्यो बेलामा चाहिँ 5% हुन्जेलसम्म चाहिँ ओभरअल कारोबार रकम चाहिँ 1454 अरब थियो, भने 14 खरब 54 अरब रुपियाँ चाहिँ टोटल टर्नओभर देखिएको थियो त्यो वर्षभरिमा चाहिँ। त्यसमा चाहिँ capital gain tax short term र लङ टर्मको लागि दुइटैको लागि 5% थियो त्यो टाइमसम्म चाहिँ। त्यो टाइमसम्म चाहिँ आएको भनेको चाहिँ सन्दा अहिलेसम्मको उच्च राजस्व सङ्कलन भएको अथवा क्यापिटल गेन ट्याक्स सङ्कलन भएको टाइम हो। त्यो बेला चाहिँ हेर्छौँ भन्दाखेरि चाहिँ 15 अरब 54 करोड रुपियाँ चाहिँ त्यो वर्षभरि मात्र राजस्व सिजिटी कलेक्सन भएको हो। त्यस पछाडि क्यापिटल गेन ट्याक्स चेन्ज भयो 78-79मा। त्यो बेला चाहिँ लङ टर्म र सर्ट टर्म भनेर छुट्याइयो। सर्ट टर्मको लागि 7.5% र सर्ट टर्मको लागि चाहिँ 7.5%, एक वर्षभन्दा कममा गरेको छ भने 5% उसमा भनेर चाहिँ छुट्याइयो होइन।
7.5 र
सर्ट टर्ममा चाहिँ तपाईँको चाहिँ 7.5 भयो, लङ टर्मलाई चाहिँ 5% भयो होइन। त्यो चेन्ज गर्ने बित्तिकै चाहिँ कारोबार रकम चाहिँ घटेको देखिन्छ 1200।
बजारले पनि त त्यति बेला त दुःख दिएको थियो नि त, त्यही भएर घट्या हो कि।
त्यो विभिन्न कारणहरू छन् होइन। त्यो 1202 अरब टोटल टर्नओभर थियो त्यो टाइममा, त्यसमा सङ्कलन भएको ऊ भनेको चाहिँ 1140 अरब चाहिँ सङ्कलन भएको देखिन्छ। 79-80मा नि हेर्छौँ भन्दाखेरि त्यतिखेर नै 7.5 र 5% थियो। त्यसमा चाहिँ टोटल कलेक्सन भनेको 338 भनेको 3 अरब 38 करोड मात्र सङ्कलन भएको देखिन्छ। हिस्ट्री हेर्दा के देखिन्छ भन्दाखेरि चाहिँ क्यापिटल गेन ट्याक्स बढेको बेलामा सिजिटी बढेको देखिँदैन, टर्नओभर घटेको देखिन्छ होइन। मार्केटले पनि साथ दिएको छैन त्यो टाइममा होइन। विभिन्न अरू क्राइटेरिया पनि होलान्, अरू कन्डिसन पनि होलान्, तर क्यापिटल गेन ट्याक्स बढ्ने बित्तिकै राजस्व बढेको छ भन्ने चाहिँ देखिँदैन।
भनेपछि हामी के निष्कर्षमा पुग्यौँ त? सरकारले बढाउँदा राम्रो कि अहिले अन्य देशहरूको हेर्दा, दक्षिण एसियाको हेर्दा त हाम्रो एकदम सस्तो छ, अलिकति बढाए पनि केही फरक नपर्ने रहेछ जस्तो लाग्ने होइन। अनि अब तपाईँको राजस्व सङ्कलनमा असर गर्दैन भने त, झन् घट्छ भने त किन बढाइरहनु पर्यो भन्ने अर्को कुरा आयो क्या।
अब दुइटै कुरालाई लिएर गर्छ भन्दाखेरि चाहिँ जति लगाउँछ नि, मेरो एनालाइसिस भनेको यसलाई चाहिँ अन्तिम कर भनेर चाहिँ भन्नु पऱ्यो होइन, कति चेन्ज गर्ने हो त्यसको कारणसहित चाहिँ अब त्यो टोटल उसमा पनि इम्प्याक्ट नपर्ने तरिकाले चेन्जेस गर्दाखेरि चाहिँ फरक नपर्ला सर्ट टर्मको लागि। मैले देखेको भनेको श्रीलङ्काको मोडेल चाहिँ मलाई ठिक लागेको, लङ टर्मको लागि जिरो, सर्ट टर्मको लागि 10%, फाइनल करै त्यही हो।
जिरो अनि हिरो।
अब टाउको दुखाइरहनु पर्दैन।
अब यहाँ चेन्ज गर्नु पर्दैन है भनेरै बनाइदिएपछि ढुक्क।
त्यति मात्र यसलाई चाहिँ हाम्रो चाहिँ फाइनल ट्याक्स यो भनेर भन्न सक्नु पऱ्यो, के कति चेन्ज गर्ने हो होइन। अब यो बेला चाहिँ अझ ठिक टाइम हो कि होइन भन्ने कुरा उनीहरूले पनि एनालाइसिस गरोस्।
रिस्क लिन्छु म, सर्ट टर्ममा कमाउँछु भन्नेले तिर्छ, लङ टर्म गर्छु म एक वर्षभन्दा बढी राख्छु भनौँ भने
होइन, एक वर्ष होल्ड गर्नलाई एउटा मोटिभ त चाहियो नि त होइन। मैले किन राख्ने भन्दा 0% ट्याक्स तिरे पुगेँ नि त होइन, भनेदेखि त्यसलाई मलाई अलिकति त ऊ हुन्छ नि त, प्लस पोइन्ट हुन्छ नि त। त्यो हिसाबले गर्ने हो भनेदेखि चाहिँ ठिकै हो। यदि सर्ट टर्मलाई बढाउने हो भनेदेखि, यदि यसलाई फाइनल ट्याक्स पनि होइन भन्ने तर कर मात्र बढाउने तरिकाले गयो भनेदेखि चाहिँ यो चाहिँ राम्रो हुँदैन,
मार्केट चलायमान हुन्छ त्यस्तो गर्दा।
पक्कै हुन्छ नि। त्यो भनेको 7.5% र 5% भनेको सानो रकम होइन, करोडौँ अरबौँ गर्नेको लागि, अरबौँ गर्नेको लागि करोडौँको रुपियाँको पैसाको कुरा आउँछ त्यहाँनिर होइन। उनीहरू भनेको त 0.1% पनि कहाँबाट चाहिँ गर्न सकिन्छ भनेर हेरिरहेको हुन्छन् ठुला खेलाडीहरूले अथवा इन्स्टिट्युसनलहरूले त। त्यो भनेको त ठुलो अमाउन्ट हो कि उनीहरूले एक वर्ष होल्ड गर्ने बित्तिकै त्यो ब्याङ्कलाई नै अब कारोबार गर्न दियो होइन, त्यस्तो ऊ आयो भनेदेखि उनीहरूले त अरबौँ गर्दाखेरि त त्यहाँनिर 0%को कुरा छ भनेदेखि त उनीहरूले सर्ट टर्मको लागि सोच्दैनन् होइन, 1% मिनिमम पनि सोच्छन् होइन।
एक वर्ष त सोच्दिन्छन्,
धेरै ठुलो इम्प्याक्ट पर्छ नि यो कुराले त, ठुलो इम्प्याक्ट पर्छ ट्रेडरहरूलाई त।
ट्रेडरहरूलाई चाहिँ अलिक घाटा भयो।
सर्ट टर्ममा त ट्रेडरले घाटै बेहोर्ने हो होइन, त्यो कुनै कुनै उसमा भए मात्र हो। उनीहरूले त त्यो नभए त्यो सर्ट टर्मलाई नै अब चेन्ज नगरिकन फाइनल ट्याक्सै भन्छ भनेदेखि त त्यो त एकदम बेटर भइहाल्यो। अब फाइनल ट्याक्स भन्नलाई चाहिँ के कुराले रोकिरहेछ त्यो कुरामा चाहिँ अब उनीहरूलाई ट्याक्स कम जस्तो लाग्छ भने सर्ट टर्ममा चाहिँ चलाउन सकेला, लङ टर्मको लागि चाहिँ चलाउन मिल्दैन।
खास तेस्रो क्वार्टरको रिपोर्ट, ब्याङ्कहरूको रिपोर्ट निकै इम्प्याक्ट पार्ने कुरा त्यति बेला पनि भएको थियो। थर्ड क्वार्टर नर्मल्ली नराम्रै आउँछ इतिहास हेर्दा पनि भन्ने कुराकानी गर्नुभएको थियो।
हो,
समग्रमा कस्तो लागिरहेछ?
त्यति आशा लाग्दो चाहिँ छैन होइन, तर एकदम निराशा भइहाल्नुपर्ने स्थिति पनि त देखिँदैन त्यो रिपोर्टहरू हेर्दाखेरि होइन। अब अहिले समग्रमा 20वटा वाणिज्य बैङ्कको त 1.54% त खुद नाफा वृद्धि भएको देखिन्छ, तर वृद्धिलाई सपोर्ट गर्ने फ्याक्टर चाहिँ त्यति स्ट्रङ चाहिँ छैनन् कि। त्यो जुन प्रोभिजन दिएको थियो 1.1%बाट 1% घटाइयो होइन, निर्माण व्यवसायीलाई चाहिँ 10% चाहिँ ब्याज तिर्दाखेरि चाहिँ त्यो चाहिँ पुनर्संरचना गर्न पाउने त्यो सुविधाले गर्दा चाहिँ अलिकति खुद नाफा बढेको जस्तो देखिन्छ। तर हामीले हेर्नुपर्ने भनेको त खुद ब्याज आम्दानी हो नि त, खुद ब्याज आम्दानी त उनीहरूको त बढेको जस्तो त देखिँदैन होइन, तिनीहरूको 2.59%ले त घटेको देखिन्छ खुद ब्याज आम्दानी। र एनपिएल पनि हेर्छौँ भनेदेखि एनपिएल पनि त बढेको छ। त्यो हिसाबले गरेर हेर्छौँ भन्दाखेरि चाहिँ लङ टर्म र त्यो उसको लागि चाहिँ अब उनीहरूको बिजनेस चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन, तर त्यति साह्रो बिग्रिहाल्ने पनि स्थिति चाहिँ मलाई लाग्दैन होइन। अब यिनीहरूले चाहिँ एनपिएल चाहिँ अलिकति घटाउन सक्यो भनेदेखि चाहिँ पहिला सुरुमा चाहिँ 3.85% थियो एनपिएल, अहिले बढेर 4.82% भएको छ। अब अर्कोचोटि फोर्थ क्वार्टरमा 5% माथि आइदियो भनेदेखि अझ निराशा बनाउँछ होइन,
केही ब्याङ्कको त
अझ त्यो त अझ रियल आएको छैन कि भन्ने पनि छ, त्यो
बढी नै देखिन्छ, तर एभरेजमा हेर्दा त ठिकै देखिन्छ।
होइन, त्यो अझ आएको पनि रियल हो कि होइन भन्ने पनि डाउट छ नि त। उनीहरूले चाहिँ
कर्णालीकै केसले पनि अलिक डाउट गरायो है।
अहिले मैले यो वाणिज्य ब्याङ्कहरूकै कुरा गरिरहेको छु र डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सभन्दा त धेरै नै बेटर आउँछ, त्यसमा त एनआरबीको त धेरै नै ऊ हुन्छ होइन, वाणिज्य ब्याङ्कहरूलाई हेर्ने। र उनीहरूले जे हो रियल फ्याक्ट नै लिएर आइदिएको भए त अझ राम्रो हुन्थ्यो, अझै यो सुधार गर्नुपर्ने कुराहरू यो छन् भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो।
त्यही पनि केही लुकाउँछन् कि भन्ने अलिकति डर चाहिँ।
त्यो हेर्छौँ भन्दाखेरि चाहिँ अब अरू हामीले इकोनोमिक फ्याक्टर पनि हेर्नुपर्छ क्या। तपाईँको हेर्छौँ भन्दाखेरि त अब यो तथ्याङ्क अनुसारको 5.1%को तथ्याङ्क विभागले चाहिँ आर्थिक वृद्धि दर हुन्छ भनेर चाहिँ दिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ लोन ग्रोथ पनि बढ्छ कि भन्ने चाहिँ देखिन्छ। त्यो हिसाबले गर्दा धेरै नेगेटिभ हुनुपर्ने चाहिँ छैन देशको अर्थतन्त्रलाई पनि लिएर हेर्दाखेरि चाहिँ।
अर्थतन्त्रलाई नै हेर्दा चाहिँ अहिले कतिको सङ्कट हो कि अथवा माथि गएको हो कि अथवा बजार जस्तो साइडवेज हो कि अर्थतन्त्र पनि? अनि के भन्ने गरिन्छ भने बाह्य सूचक चाहिँ सकारात्मक, यतिको अवस्था कहिले पनि थिएन, यत्तिको अवस्था स्टक मार्केटमा हुनु भनेको, अर्थतन्त्रमा हुनु भनेको स्टक मार्केटमा राम्रो हुनु हो भन्ने चर्चा पनि गर्ने गरिन्छ।
ओ
तर त्यसको प्रभाव स्टक मार्केटमा र समग्र अर्थतन्त्रमा पनि त्यस्तो प्रत्यक्ष प्रभाव परिहालेको जस्तो देखिँदैन। सूचक राम्रा भए पनि त्यसले चाहिँ अलिकति चलायमान अर्थतन्त्र बनाउन सहयोग गरिहालेको जस्तो त्यति भ्याट्ट देखिहालिँदैन क्या सर।
त्यसमा चाहिँ मैले रेकर्ड हेरिरहेको थिएँ, अर्थतन्त्रको स्थिति के सुधारोन्मुख छ कि झन् जटिल बन्दै गएको छ भन्ने यसमा हेर्छौँ भनेदेखि होइन, 3-4 वर्षको रेकर्ड हेर्छौँ भन्दाखेरि तपाईँको 79-80मा हेर्छौँ भनेदेखि हाम्रो आर्थिक वृद्धि दर भनेको 1.98% हो कि लगभग 2%को थियो। 80-81मा हेर्छौँ भनेदेखि 3.67% देखिन्छ। 81-82मा हेर्छौँ भने प्रोजेक्सन भनेको 4.61को हो। 2024 र 25को प्रोजेक्सन हेर्छौँ भनेदेखि 5.1% देखिन्छ। यो भनेको 3-4 वर्षको ट्रेन्ड हेर्छौँ भनेदेखि देशको जिडिपी चाहिँ बढ्दो ट्रेन्डमै देखिन्छ होइन। अरू कुराहरू पनि हेर्छौँ भनेदेखि देशको चाहिँ जति इकोनोमिक फ्याक्टरहरू छन् होइन, सबै सूचाङ्कहरू चाहिँ अहिले पोजिटिभमा छन् कि कुनै पनि नेगेटिभमा गएका छैनन्, यिनीहरूको त्यो ट्रेन्ड चाहिँ पोजिटिभमै गएको देखिन्छ। अब तपाईँको इन्फ्लेसन रेट हेर्छौँ भन्दाखेरि 7.5% पुगेको यो अहिले वर्ष होइन, अहिले हेर्छौँ भनेदेखि 4.82%मा चाहिँ झरेको देखिन्छ। अब विदेशी मुद्रा सञ्चित हेर्छौँ भनेदेखि 9.4%ले बढेर चाहिँ अघिल्लो वर्षभन्दा अहिले चाहिँ 2238 अरबको विदेशी विनिमय सञ्चित पुगेको छ। तपाईँको रेमिटेन्स हेर्छौँ भन्दाखेरि रेमिटेन्स बढेको छ, 11.5%ले बढेर चाहिँ 407 अरब पुगेको छ। यो भनेको अघिल्लो वर्षभन्दा 24%ले बढेको देखिन्छ होइन। तपाईँको व्यापार घाटा हेर्छौँ भनेदेखि अहिले चाहिँ इम्पोर्ट र एक्सपोर्ट दुइटै घटेको कारणले गर्दाखेरि चाहिँ व्यापार घाटा पनि 4%ले घटेको देखिन्छ होइन। अर्को भनेको ब्यालेन्स अफ पेमेन्ट हेर्छौँ भन्दाखेरि त्यो चाहिँ एग्रेसिभ बढेको देखिन्छ। पहिला सुरुमा हामीलाई चाप परेको भनेको चाहिँ यो बिओपीले गर्दा नि हो होइन। अहिले हेर्छौँ भन्दाखेरि चाहिँ अघिल्लो वर्षभन्दा चाहिँ 83%ले बढेर चाहिँ अहिले चाहिँ 185 अरब चाहिँ हाम्रो बिओपी सञ्चितमा छ। अहिलेको उसमा हेर्छौँ भन्दा ऋण प्रवाह पनि नबढेको होइन, ऋण प्रवाह पनि 7.3%ले बढेको देखिन्छ।
बढेकै छ।
र कर्जा पनि तपाईँको हेर्छौँ भने 3.8%ले बढेको देखिन्छ। तपाईँको चाहिँ एफडिआई चाहिँ अर्को भनेको चाहिँ यो फरेन यो जुन इन्भेस्टमेन्ट हो होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआई चाहिँ घटेको देखिन्छ। त्यो चाहिँ अलिकति नेगेटिभ कुरा छ। अघिल्लो वर्ष चाहिँ 16.3 बिलियन थियो भनेदेखि चाहिँ अहिले घटेर चाहिँ 1.17 मात्र चाहिँ बिलियन आएको छ। यो वैदेशिक सहयोग चाहिँ घटेको देखिन्छ। अब मेन भनेको चाहिँ अहिले चाहिँ अनौपचारिक जुन अर्थतन्त्र छ नि त्यो चाहिँ जिडिपीको चाहिँ 40% छ कि स्टिल चाहिँ, त्यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ अब बजेटमा पनि के कुराहरू आउलान् होइन। त्यो चाहिँ अब यो इन्फर्मल इकोनोमीलाई चाहिँ सकेसम्म चाहिँ घटाउनु पर्ने देखिन्छ।
यो सबै कुरा तपाईँले यी डाटाहरू दिइरहँदा सकारात्मकै छन् होइन, तर नागरिकको गोजीमा पैसा छैन क्या अझै पनि।
प्रति व्यक्ति आय चाहिँ यो वर्ष बढेको छ होइन, $50 बढेर चाहिँ हाम्रो प्रति व्यक्ति आय चाहिँ $1517 पुगेको देखिन्छ होइन। अब यो भनेको आर्थिक वृद्धि दर अहिले मैले कुरा भने ट्रेन्ड हेर्दाखेरि हाम्रो बढ्दो क्रममै छ होइन। 3-4 वर्षको हेर्ने हो कि 3-4 वर्षमा चाहिँ हाम्रो बढिरहेको छ भनेदेखि चाहिँ यो चाहिँ बढ्दो क्रममा ट्रेन्ड चाहिँ ठिक छ भन्ने कुराहरू भयो होइन। अहिले अर्थतन्त्र कुल आकार हेर्छौँ भनेदेखि चाहिँ अहिले हेर्नु त लगभग अहिलेको स्लाइडमा हेर्नु त हाम्रो 61 खरब 7 अरब पुगेको छ होइन।
61 खर्ब 7 अर्ब, हजुर
त्यो चाहिँ अब अहिलेको उसमा हेर्छु भन्दाखेरि चाहिँ 61 खरब 7 अरब छ।
7 अर्ब।
बजार पुँजीकरण अहिले हाम्रो पुगेको छ भने 44 खरब 27 अरब छ। त्यो भनेको चाहिँ जिडिपीको 72%मा हामी पुगिसक्यौँ। भन्नाले स्टिल हाम्रो भ्यालु, हाम्रो मार्केट चाहिँ अन्डर भ्यालुै छ कि। त्यो भनेको त 100% माथि लागिसके पछाडि ओभर भ्यालुड भनेर चाहिँ बफेट इन्डिकेटरले भन्छ होइन। फ्लोट क्यापमा त हेर्छु भनेदेखि त 14 खरब 80 अरब मात्र छ त्यसको चाहिँ क्या बजार पुँजीकरण होइन। अब 80 अरब 80% पुग्नको लागि चाहिँ हाम्रो बजार पुँजीकरण भनेको चाहिँ 48 खरब 85 अरब पुग्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ 80%मा पुग्छौँ होइन। त्यो भनेको चाहिँ 10.35 10.35%ले चाहिँ मार्केट बढ्नुपर्ने हुन्छ। यदि अहिले हामी 2700 बिन्दुमा छौँ भनेदेखि त्यो भनेको चाहिँ 3000 अङ्क हो कि, त्यो भनेको हामी अन्डर भ्यालुडै हो। 3000सम्म पुग्न्जेलसम्म चाहिँ मार्केट अन्डर भ्यालुडै हो होइन। 100% पुग्नको लागि हाम्रो बजार पुँजीकरण कति पुग्नु पऱ्यो भन्दाखेरि 16 खरब 80 अरब पुग्नु पऱ्यो होइन, थपिनु पऱ्यो।
थपिनु पर्यो त्यति।
त्यो भनेको चाहिँ 38%को मार्केट वृद्धि हो कि। अहिले 2700मा छौँ भनेदेखि चाहिँ मार्केट चाहिँ 3725 हुन जान्छ त्यति वृद्धि भएपछि। त्यो भएपछि मात्र चाहिँ अब ओभर भ्यालुड हुन थाल्यो कि भन्ने हो होइन। अब जिडिपी ग्रोथ पनि त भइरहेछ नि त। यदि 5%को मात्र ग्रोथ भइरहेको छ मान्ने भनेदेखि चाहिँ यो वर्षको इन्डसम्म त हाम्रो जिडिपी 64 खरब 12 अरबमा पुग्छ क्या। त्यो भनेको चाहिँ बजार पुँजीकरण भनेको चाहिँ 20 खर्ब थपिनु पऱ्यो होइन।
अहिलेकै परिस्थितिमा त
तर नेप्से त्यो भनेको त्यो टाइममा कति बढ्नुपर्छ भन्दाखेरि तपाईँलाई म कम्प्लिट डेटा यसै टुङ्गाइदिइहाल्छु होइन। त्यो भनेको चाहिँ मार्केट 45%ले बढ्नुपर्छ। यदि जिडिपी 5%ले बढ्यो, र बजार पुँजीकरण अनुसार 100% र जिडिपी र हाम्रो बजार पुँजीकरण 100% पुग्ने हो भनेदेखि मार्केट चाहिँ अहिलेको बिन्दुबाट 45% बढ्नुपर्छ। त्यो भनेको 3915 हो। त्यो मार्केटलाई त्यो माथि लागिसके पछाडि मात्र चाहिँ हाम्रो मार्केटलाई ओभर भ्यालुड हो भन्न मिल्छ क्या। अहिलेसम्म हामी अन्डर भ्यालुडमै हौँ, हामी फेयर भ्यालुडमै छौँ होइन। मार्केट कति नै बढिसक्यो भने डराउनै पर्दैन। त्यो अहिलेसम्म बढेको भनेको नयाँ आइपिओ आएको कम्पनीहरूले गर्दा बढेको हो क्या। त्यो अनुसार गर्दाखेरि हामी त्यति डराउनु पर्ने उसमा छैनौँ।
नयाँ आइपिओहरू आयो भने बजार पुँजीकरण र बजार मार्केटलाई पनि प्रभाव पार्छ नि त फेरि।
त्यो त बढ्छ नि, पार्छ। त्यो अहिले बढेको मार्केट त तपाईँ हेर्नुहुन्छ भने
अनि जिडिपीलाई क्रस गरिदियो भने त डराउनु पर्ने स्थिति आउला नि त फेरि।
त्यो जिडिपीसँग कम्पेयर गर्ने त्यो त साइन्टिफिकै ऊ छैन नि हाम्रो उसमा त होइन। त्यो त अलिकति हामी अब फ्लोट क्यापलाई मात्र नि हेरिरहेको छैनौँ होइन। टोटल जुन चाहिँ बिक्रीमा आइरहेको छैन, बजार
मान्छेसँग पैसा छ तर खर्च गर्न डराइरहेछ अथवा लगानी गर्न डराइरहेको छ भनेर हामीले बुझ्नु पर्यो होइन।
कन्फिडेन्स छैन, कन्फिडेन्स छैन, त्यति मात्र हो। उनीहरूसँग मार्केट बढोस् त तपाईँको 5 अरब आइरहेको भोलिपल्ट 10-12 अरबको कारोबार भएको छैन, पैसा त छ नि त। तर उनीहरूलाई चाहिँ लगानी गर्ने यो बेस्ट टाइम हो कि होइन भन्ने मात्र छ होइन।
एक वर्षमै $50 बढेको देखाउनु भएको रहेछ।
मैले देखाएको होइन, यो त तथ्याङ्क विभागले दिएको हो।
तथ्याङ्कले हो। ग्रे लिस्टको कुरा कतिको हेरिरहनु भएको छ तपाईँले? यसको प्रभाव कतिको परिरहेको जस्तो देख्नु भएको छ? यतिका समय भइसक्यो अथवा अहिलेको परिस्थितिमा अब हामी ग्रे लिस्टबाट तत्काल हट्ने आधारहरू कतिका छन् यी अर्थतन्त्रका सूचकहरू देखाइरहँदा, अथवा कारोबार वैदेशिक कारोबार चाहिँ अलिकति इलिगल रूपमा भयो भनेर ग्रे लिस्टमा बढी हामी पऱ्यौँ भन्ने पनि छ होइन? यसलाई कसरी हेर्नु भएको छ?
ग्रे लिस्टमा चाहिँ अब एफएटिएफले चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ होइन, यदि त्यो मनी लन्ड्रिङ र यतापट्टि आतङ्कवादी विरुद्धमा चाहिँ पैसा गइरहेको छ कि छैन त्यो कुरालाई चाहिँ हेरेर चाहिँ उसले चाहिँ ग्रे लिस्ट र ब्ल्याक लिस्टमा राख्ने गर्छ होइन।
गइराखेको छ कि छैन?
अब पहिला सुरुको हिस्ट्री हेर्दा नि हामी नेपाल त पहिलो पटक होइन कि दोस्रो पटक हो होइन। पहिलो पटक 2008मा गएको थियो ग्रे लिस्टमा। त्यतिखेर चाहिँ हामीलाई चाहिँ लगभग 6 वर्ष लागेको थियो ग्रे लिस्टबाट बाहिर निस्किनलाई। 2012मा त तपाईँको त ब्ल्याक लिस्टमै जाने कुरा भइरहेको थियो। उनीहरूले नेपालले चाहिँ एउटा प्रतिबद्धता हामी कानुनहरू संशोधन गरेर चाहिँ यो कुरा सुधार गर्छौँ भनेदेखि 2012देखि 2014सम्म आइसकेपछि उसले चाहिँ हटाइदिएको, 2 वर्षको उनीहरूको काम हेरेर चाहिँ नेपालको हेरेर चाहिँ ग्रे लिस्टबाट चाहिँ हामी हटेको हो।
अगाडि बढ्छौँ भनेपछि।
अहिले पनि 2025को फेब्रुअरीमा हामी ग्रे लिस्टमा परेको छौँ। यो चाहिँ लाओससँगै हाम्रो देश पनि यो दुईवटा कन्ट्री चाहिँ सँगसँगै परेका छन्। त्यो हेर्छु भन्दाखेरि ग्रे लिस्टमा त्यसको एउटा उदाहरण भनेको चाहिँ नेपाल जस्तै विकासशील देशहरूमा चाहिँ चाँडो ग्रे लिस्टबाट निस्किएको भनेको चाहिँ मङ्गोलियाको उदाहरण हो कि। यो 2019मा चाहिँ ग्रे लिस्टमा परेको थियो। ग्रे लिस्टमा पर्ने बित्तिकै त्यहाँको गभर्नरले राजीनामा दिए। त्यस पछाडिको आउने नयाँ गभर्नरले त यति उनीहरूले कानुनमा संशोधन गरेर होइन हरेक कुराहरू कहाँ कहाँ सुधार गर्नुपर्छ गरिसके पछाडि एक वर्षभित्र उसले चाहिँ ग्रे लिस्टबाट बाहिर निकालिदिएको थियो। त्यो भनेको विकासशील देशहरूमा चाहिँ सबभन्दा छिटो ग्रे लिस्टबाट निस्किएको कन्ट्रीको नाम आउँछ कि मङ्गोलिया चाहिँ। साउथ एसियन कन्ट्रीहरूमा नि हेर्छौँ भनेदेखि नेपाल मात्र होइन कि, तपाईँको पाकिस्तान हेर्छौँ भने 3 पटक ग्रे लिस्टमा परिसक्यो होइन। तपाईँको श्रीलङ्का एकपटक परेको छ 2017देखि 2019सम्म चाहिँ, त्यसलाई 2 वर्ष लागेको थियो। भारत पनि ग्रे लिस्टमा परेको हो कि, तपाईँको 2010मा चाहिँ ग्रे लिस्टमा परेको, ऊ पनि एक वर्षमै ग्रे लिस्टबाट बाहिर निस्केको थियो। बङ्गलादेश पनि 2012देखि 2014मा चाहिँ ग्रे लिस्टमा परेको थियो, ऊ पनि 2 वर्षमा बाहिर निस्केको उदाहरण छ। तर नेपालको काम गराइ हेर्दाखेरि चाहिँ त्यति छिट्टो निस्किने जस्तो चाहिँ देखिँदैन होइन। यहाँ त गभर्नरकै यस्तो सिचुएसनमा तपाईँको अहिलेको मैले मङ्गोलियाको उदाहरण दिएँ नि होइन, त्यहाँनिर ग्रे लिस्टमा पर्ने बित्तिकै त्यहाँको गभर्नरले राजीनामा दिएको हो कि, नैतिकताको आधारमा राजीनामा दिन्छन् होइन। उनीहरूको त गर्ने उनीहरूको कति ऊ छ भन्ने त्यहाँबाट देखिन्छ नि त। यहाँ त गभर्नर कसको कोटामा पर्ने, कसको भागमा पर्ने, कति बुझाउने भन्ने कुराहरू आइरहन्छ नि होइन। यिनीहरूले ग्रे लिस्टबाट निकाल्न त्यति सजिलो तरिकाले निकाल्न सक्छन् जस्तो लाग्दैन। तर यो चुनौतीलाई चाहिँ अवसरको रूपमा लिन सकिन्छ। यसबाट चाहिँ अब देखाउन सक्नु पऱ्यो नि त, ग्रे लिस्टबाट बाहिर निस्किनको लागि मात्र भए पनि कति सुधार गर्नुपर्ने कुराहरू त गर्न सक्नु पऱ्यो नि त। ग्रे लिस्टमा पर्ने बित्तिकै यिनीहरूको आर्थिक स्थिति चौपट हुन्छ त भनेर हेर्छु भन्दाखेरि त्यो छैन, देखिँदैन। जति राम्रै यो भनेको त अब त्यो विभिन्न उनीहरूले दिएको निर्देशनअनुसार कानुन बनाएन भनेर तरिकाले लिएको हो नि त।
आर्थिक स्थिति त हुँदैन।
तर आफ्नो देशको आर्थिक स्थितिहरू त राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ नि त। यसमा हेर्छौँ भनेदेखि चाहिँ अहिलेको ग्रे लिस्टमा त भियतनाम, केन्या, क्रोएसिया जस्ता 25वटा देशहरू ग्रे लिस्टमा छन् र 3वटा देश चाहिँ तपाईँको चाहिँ ब्ल्याक लिस्टमा छन् होइन। उत्तर कोरिया, इरान र तपाईँको म्यानमार चाहिँ 3 देशहरू ब्ल्याक लिस्टमा छन् अहिलेसम्म हेर्दाखेरि हेर्छौँ भनेदेखि। तर विगतमा चाहिँ तपाईँको ग्रे लिस्टमा परेर पनि आर्थिक वृद्धि दर एकदम उच्च भएको देशहरू पनि छ कि। जस्तै युएईलाई हेर्छौँ भनेदेखि 2022देखि 2024सम्म ग्रे लिस्टमै परेको हो कि, तर उसको चाहिँ आर्थिक वृद्धि दर 7%भन्दा माथि थियो त्यो टाइममा।
उसले चाहिँ राम्रो तरिकाले आर्थिक वृद्धि गरिरहेको थियो। फिलिपिन्स पनि हेर्छौँ भनेदेखि तपाईँको 2012देखि 2013 र 2021देखि 2025सम्म चाहिँ ग्रे लिस्टमै थियो। 2022मा उसको जिडिपी ग्रोथ हेर्छौँ भनेदेखि त्यो टाइममा चाहिँ फिलिपिन्सको चाहिँ 6% माथि नै थियो, ग्रे लिस्टमा त थियो, तर उसले चाहिँ आर्थिक क्रान्ति नै गरिरहेको थियो त्यो टाइमसम्म पनि। तपाईँको अर्को उदाहरण हेर्छौँ भने इन्डोनेसिया चाहिँ 2012देखि 2015मा ग्रे लिस्टमा परेको हो, त्यो टाइममा पनि उसको आर्थिक वृद्धि दर चाहिँ 5% माथि नै देखिन्छ होइन। यो यसमा चाहिँ त्यतिकै ग्रे लिस्टमा परियो भनेर आत्तिहाल्नुपर्ने सिचुएसन पनि होइन, तर यो चुनौतीलाई चाहिँ हामीले अवसरको रूपमा चाहिँ लिएर चाहिँ आर्थिक वृद्धि दरमा पनि बढाउन सक्छौँ, कुन कुन कानुनहरू चेन्ज गर्नुपर्ने त्यो कानुनहरू चेन्ज गर्न सक्छौँ र ग्रे लिस्ट पर्नुभन्दा अगाडि नै हाम्रो ध्यान चाहिँ जानु पर्थ्यो। त्यो उदाहरण चाहिँ के कहाँबाट देखिन्छ भन्दाखेरि चाहिँ बेलायतबाट देखिन्छ। बेलायतमा चाहिँ के भएको थियो भन्दा एउटा घटना चाहिँ तपाईँको 2014मा चाहिँ देशको आर्थिक अवस्था चाहिँ अलिकति नाजुक हुन लागिसके पछाडि उसले इङ्ल्यान्डले के डिसिसन गर्यो भन्दा चाहिँ क्यानाडियन नागरिक तपाईँको मार्क कार्नीलाई चाहिँ इङ्ल्यान्डको चाहिँ त्यहाँको गभर्नर बनाइदियो। अरू देशबाट लिएर आएर भने विज्ञलाई चाहिँ त्यहाँको आर्थिक स्थिति सुधार्नको लागि चाहिँ अन्य देशबाट चाहिँ
क्यानाडाबाट ल्याएर भए पनि
त्यसलाई चाहिँ विश्वभरि नै अचम्मित बनाइदियो, किनकि ऊ ग्रे लिस्टमा त परिसकेको थिएन। उसले त्यो कुरालाई नै विचार गरेर चाहिँ त्यहाँको आर्थिक स्थिति त सुधार्नु पऱ्यो होइन, त्यहाँको एक्सपर्टहरू कहाँबाट हुन सक्छन् होइन, त्यो अनुसारको चाहिँ उसले चाहिँ क्यानाडियन नागरिकलाई चाहिँ क्यानाडाबाट बोलाएर चाहिँ त्यहाँको चाहिँ गभर्नर बनाइदियो, अर्थतन्त्र व्यापक सुधार गरिदियो होइन।
अर्थतन्त्रमा सुधार भयो।
हामी नेपालमा त स्पेसिफिक तोक्छौँ होइन, हामी धेरै राष्ट्रवादी छौँ क्या होइन, यही चाहिन्छ, यही अब एनआरएभित्रको भयो भने चाहिन्छ अथवा मेरो पार्टीको चाहिन्छ भनेर धेरै स्पेसिफिक हुन खोज्छ नि त।
कहाँ हो
तर बाहिरतिर भनेको देशलाई नै अब अर्थतन्त्रको उसमा चाहिँ फड्को मार्नु छ भनेदेखि कस्तो कस्तो डिसिसन लिन सक्नुपर्छ भन्ने कुरा चाहिँ बेलायतले त्यो टाइममा देखाइदिएको थियो कि त्यससम्म चाहिँ उदार हुन सक्नुपर्छ।
खास सर, आज हामीले अर्थतन्त्रका कुराहरू निकै गऱ्यौँ, राम्रै छन् भन्ने पनि भयो, सूचकहरू राम्रै पनि देखियो, ग्रे लिस्टमा पर्ने बित्तिकै आत्तिहाल्नु पर्ने स्थिति पनि रहेन रहेछ, बुझियो। अझै पनि चुनौती र सम्भावना चाहिँ के के छन् त सरकारका, किनकि बजेटको पूर्व सन्ध्यामा छौँ हामी,
अब सरकारको चुनौती भनेको चाहिँ अहिलेसम्म देखिएको होइन, विगतदेखि अहिलेसम्म नै कन्टिन्यू पाइरहेको भनेको सरकारले चाहिँ सरकारको खर्च हो कि खर्च अब तपाईँको चालु खर्च चाहिँ उनीहरूले राम्रोसँग गर्छन् होइन, चालु खर्च त देश चलाउनको लागि नै गर्नुपर्ने भयो, तलब खानु पऱ्यो, त्यहाँको खर्चहरू देखाउनु पऱ्यो होइन।
खर्च गर्न नसक्ने प्रवृत्ति, तलब त खानु परेको।
अर्को भनेको पुँजीगत जुन खर्च छ नि त्यो चाहिँ निराशाजनकै छ कि अहिलेसम्म हेर्छौँ भने पुँजीगत खर्च 1 अर्ब 21 करोड मात्र भएको छ, त्यो भनेको चाहिँ लगभग 27% हो। तपाईँको चालु खर्च हेर्छौँ भने 5 खरब 82 अरब त खर्च भइसक्यो, त्यो भनेको 51% त उनीहरूले खर्च गरिसके होइन।
चालु के अरे पुँजीगत खर्च, विकास खर्चको डाटा अलिकति नमिले जस्तो लाग्यो, कति भन्नु?
लगभग त्यो 27% छ, 27% जति अहिलेसम्म हुनुपर्ने हो।
27%।
8 महिनाको फागुन मसान्तसम्म हेर्छौँ भने 27% छ, उतापट्टि 51% देखिन्छ होइन। त्यो भनेको चाहिँ अलिक पुँजीगत खर्च चाहिँ र अलिकति यो असारे विकासमा मात्र खर्च गर्ने प्रवृत्ति जुन छ त्यो चाहिँ कन्टिन्यू नै देखिन्छ होइन। अब राजस्व सङ्कलन पनि एउटा अलिकति चुनौती जस्तो देखिन्छ होइन। राजस्व सङ्कलनमा हेर्छौँ भनेदेखि चाहिँ यस वर्ष सरकारले चाहिँ 14 खरब माथिको राजस्व सङ्कलन गर्ने उद्देश्य टार्गेट लिएको थियो। अहिलेसम्म हेर्छौँ भन्दाखेरि तपाईँको 6 खरब 40 अर्ब मात्र, 640 अर्ब मात्र चाहिँ राजस्व सङ्कलन गरेको देखिन्छ। त्यो भनेको 43% हो लक्ष्यको होइन। र अर्को भनेको चाहिँ यो उसमा चाहिँ खर्च र आम्दानीको खाडल जुन छ नि त्यो चाहिँ एकदम ऊ छ कि जति कमाएको छ त्योभन्दा बढी खर्च गरिरहेको छ राजस्व र यतापट्टि खर्चको हेर्छौँ भनेदेखि चाहिँ खर्च र आम्दानी बिचको जुन डिफ्रेन्स छ त्यो भनेको 1 खरब 38 अरब छ अहिलेसम्मको स्थिति हेर्छौँ भन्दाखेरि। सरकारले चाहिँ 8 अरब खर्च गरेको छ, कति कमाएको छ भन्दा 6 खर्ब 63 अरब मात्र कमाएको छ होइन, कमाउनेभन्दा बढी खर्च गरिरहेको छ। भन्नाले त्यो धान्न चाहिँ खर्च गर्नको लागि चाहिँ अरू ऋण लिनुपर्ने जस्तो सिचुएसन देखिएको छ। अहिलेसम्मको सरकारको चुनौती भनेको चाहिँ राजस्व सङ्कलन र विकास नसक्नु ठुलो चुनौती हो।
विकास बजेट खर्च गर्न नसक्नु नै
त्यतिमा
यसलाई चाहिँ कसरी गर्न सकिन्छ, एकदम योजना बनाएर गरिदिएदेखि करको दायरा बढाइदिने अथवा करको नीतिहरू अलिकति परिवर्तन गर्ने टाइपले।
त्यसमा म एक्सपर्ट होइन, म सरसल्लाह दिन सक्दिनँ। रेट भन्दा पनि दायरा बढाउने हिसाबमा सोच्ने हो कि होइन।
एउटा मैले सोचिरहेको थिएँ, बजेट लेखन भइराखेको छ यति बेला, ठ्याक्कै बोल्न त नमिल्ला, कता कुता गाई गाई सुनेको थिएँ। यति बेला करको विषयवस्तुमा व्यापक परिवर्तन हुँदैछ अरे। जस्तै कस्तो प्रकृति भने जस्तै शिक्षा क्षेत्र अथवा तपाईँको उत्पादनमूलक क्षेत्र होइन, तपाईँको सर्भिस सेक्टरहरू छुट्याएर तपाईँको भ्याटको दर होइन त्यो पनि परिवर्तन गर्ने, जस्तै अब सेक्टर छुट्याएरै तपाईँको कर चाहिँ फरक बनाउने भन्ने नीति लिँदैछ अरे भन्ने कता कता सुनिरहेको थिएँ।
सुन्नु स्वाभाविक पनि हो। मैले जुन खर्च र आम्दानीको जुन ग्याप छ नि भने नि, एक खरबभन्दा बढी त उसले त उसलाई खर्चै गर्न पुगिरहेको छैन कि पैसा पुगिरहेको छैन सरकारले, उसले ऋण मार्फतै गर्ने हो होइन। ऋण पनि अब कति थेग्न सक्छ भन्ने कुराहरू हो होइन। अब नेपालको ऋण पनि बढिरहेको देखिन्छ होइन। त्यो अनुसारको चाहिँ अब त्यो गर्नको लागि उनीहरूले त्यो पनि गर्न सक्लान्, तर ट्याक्स बढाउने बित्तिकै सबै समाधान हुन्छ भन्ने पनि होइन होइन। अब अहिलेको जुन चुहावट कुराहरू जस्तो भ्रष्टाचारको कुराहरू छन् होइन, यो प्रदेश पाल्नको लागि कति खर्च भइरहेको छ, कटौती गर्नु पऱ्यो होइन।
यस्ता पनि कटौती गर्दा राम्रो, चालु खर्च पनि कटौती गर्न जरुरी देखियो।
अनप्रोडक्टिभ सेक्टरमा जरुरी छ नि, त्यो त प्रष्ट देखिरहेछ, सरकारलाई धौधौ परिरहेको छ।
1%ले त घटाउँछु भन्नुभएको छ अर्थमन्त्रीज्यूले अस्ति, 1%ले घटाएर के हुन्छ होला?
खोइ त्यो चाहिँ थाहा भएन होइन। अब त्यो मार्केट अलिकति विज्ञहरूले पनि सरसल्लाह देलान् होइन, कसरी जान सकिन्छ भनेर। तर मार्केटको रेट के अरे ट्याक्सको रेट बढाउनु मात्र चाहिँ सोल्युसन हो जस्तो चाहिँ मलाई लाग्दैन।
सुभाष सर, धेरै कुरा भयो आज। मैले आज तपाईँलाई एकदमै लगभग 2-3 किताब पढे जस्तो महसुस भयो। किताब पढ्न दिनौँ लाग्थ्यो होला, तर 1-1.5 घन्टाको अन्तरालमा मैले 3-4वटा जति किताब लगभग पढेँ होला।
त्यो मैले 20-25वटा किताब पढेर आएको हो नि त होइन। तपाईँलाई दुई तिनवटा किताब जस्तो लाग्यो होइन। त्यो भएर बुक पढ्नु भनेको उसको अनुभव 20-25 वर्षको कसैको एकदम जीवनभरिको अनुभव केही समयमै लिनु हो क्या। त्यही भएर बुक मात्र होइन, मान्छेलाई पनि पढ्न सकिन्छ। जसरी अहिले तपाईँले मलाई पढ्नुभयो होइन, यदि दर्शकहरूले पनि त्यसरी नै पढ्लान् होइन।
मैले त धेरै पढेँ आज।
त्यही भएर चाहिँ मलाई पोडकास्टहरू भयो, बुक पढ्ने भनेको चाहिँ लामो हुन्छ होइन, तर मलाई मजा लाग्छ क्या। त्यहाँबाट चाहिँ मैले केही न केही कुराहरू चाहिँ सिक्न पाउँछु। यो कार्यक्रम मार्फत हाम्रो भ्युवर्सहरूले पनि केही सिक्न पाउँछन्, सिक्छन् भन्ने चाहिँ मैले आशा लिएको छु।
पक्कै पनि फेरि पनि हामी बस्ने नै छौँ, कुरा सबै समेटिएका छैनन्। फेरि 3-4वटा किताब म पढ्ने अवसर पाउँछु भन्ने अपेक्षा गर्छु हजुरबाट।
हुन्छ,
धेरै धेरै धन्यवाद सुभाष सर।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद, यसरी बोल्न पाइयो होइन। हरेक कुराहरूमा चाहिँ मलाई यस्तो डिस्कसनहरू मन पनि पर्छ। हामी अर्कोचोटि डिफ्रेन्ट टपिकमा कुरा गरौँला होइन। अहिले यही टपिकमा पनि अलिकति लामै भइसक्यो। अहिले हामीले देशको अर्थतन्त्र समग्र होइन,
अझै कति थिए कुरा, तैपनि हामी एन्ड गर्नुपर्ने, अलिकति अत्याधिक पट्यार लाग्ला मान्छेलाई।
धेरै कुरा।
किताब पनि त तपाईँको एउटा किताब पढ्ने बित्तिकै लगत्तै अर्को किताब पढ्न गाह्रो हुन्छ नि होइन?
हो हो, हस्, तपाईँलाई धन्यवाद।
हस्।
Thank you, thank you.